कसरी अनिकाल भयो भनेर कुरा गर्दै जाँदाखेरि गोरखनाथ भन्ने एकजना एसेटिक भनौँ साधुले चाहिँ यहाँ काठमाडौँ भ्यालीमा उहाँलाई कसैले हेपिसकेपछि, नराम्रो व्यवहार गरिसकेपछि चाहिँ उहाँले रिसको झोकमा सबै नागहरूलाई समातेर आसन बनाएर बस्नुभयो। गोरखनाथको गुरु मच्छिन्द्रनाथ काठमाडौँमा नआएसम्म, नेपाल मण्डलमा नआउनु भएसम्म उहाँ उठ्नु हुँदैन। सो मच्छिन्द्रनाथलाई लिएर आउनु पऱ्यो। Kathmandu Valley was a center of pilgrimage, center of pilgrimage पनि हो, सेन्टर अफ इकोनोमिक ट्रेड पनि हो। फोर्थ सेन्चुरी बिसीमा हामीले इन्डियन स्ट्राटेजिस्ट, पोलिटिकल साइन्टिस्ट चाणक्यले पनि Kathmandu Valley was a trading center भनेर उसको किताब सेमिनल वर्क अर्थशास्त्रमा मेन्सन गरेको छ। सो काठमाडौँ भ्याली नै भनेर मेन्सन गरेको छ नि, हिमालको मान्छेहरू भनेर भनेको छन्, होइन? So we were trading with Indian subcontinent अनि Lhasa for the thousands of years. So उहाँहरूले के भन्नुहुन्छ, उहाँहरू देउता आउँदाखेरि देउतासँगै आएको, किन भन्दाखेरि बाराई कम्युनिटीहरू उहाँले चाहिँ भन्नुहुन्छ।
बाराही।
हामी भन्छौँ मङ्गलबजारमा सबैभन्दा पुरानो मन्दिर is only from 1566, तर प्र्याक्टिसेसहरू त्योभन्दा अगाडिको छ। इफ झन्डै हामीसँग 2000 प्लस वर्षको हिस्ट्री छ।
ओके, सो तपाईँको मेन रिसर्च गरिरहनु भएको वान अफ the subject भनेको भिन्देको हो, होइन? हामीले बुङ्गदेव, भिन्दे भनेको चाहिँ भीमसेन भयो, बुङ्गदेवको।
बुङ्गुदेव। भीमसेन, हजुर हजुर।
सो किनभने चाहिँ मच्छिन्द्रनाथको बारेमा कपाल अफ डिस्कसन्स मैले गरेको छु, अनि त्यसपछि time and time, time and again like त्यो रथयात्राको जात्राको स्टोरीहरू आउँछ। र तपाईँले अस्ति ठ्याक्क हामीले कन्भर्सेसनमा पनि पोइन्ट गर्नुभएको कि एक्चुअलमा देउताको स्टोरी नै खासै छैन। So यो what led you to try and research on this subject चाहिँ?
एकदमै साँच्चै भन्ने हुनुपर्ने हो भने चाहिँ खास गरी मलाई पनि 2-3 वर्ष अगाडिसम्म all I knew about Bungudeva was मच्छिन्द्रनाथको story, हामीले सुनिरहेको स्टोरी। सो हरेक वर्ष मच्छिन्द्रनाथको जात्रा हुनुभन्दा अगाडि मच्छिन्द्रनाथ 7औँ शताब्दीमा भन्ने जुन चाहिँ त्यो न्युज पेपरमा आउँछ नि स्टोरिजहरू, तिनीहरू मात्रै स्टोरिज, तर फरक फरक भर्जनहरू चाहिँ मैले पनि सुनिरहेको थिएँ। तर केले मलाई चाहिँ इन्ट्रेस्ट मेरो जगायो भनेर भन्दाखेरि चाहिँ मेरो एडिटरले उहाँले के भन्नुभयो, मैले मच्छिन्द्रनाथको जात्रा राम्रोसँग घुमेको छैन, एकचोटि तिमीले घुमाइदेऊ न, के हुन्छ कस्तो हुन्छ एकचोटि हेरिदेऊ न भनेर रिक्वेस्ट गर्नुभयो क्या। त्यस्तो गरिसकेपछि नि ए मलाई नै आफूलाई धेरै थाहा छैन रहेछ त, म जबकि म पाटनै बसेँ, मेरो बाबुबाजे सबै पाटन बस्नुभयो, मलाई नै थाहा छैन रहेछ भनेर। अनि स्कलर रिसर्चहरू गर्दै जाँदाखेरि त ओ कति मजाको रिसर्चहरू हुँदो रहेछ। सो हामीले सुन्ने अहिले सुनिरहेको गोरखनाथ मच्छिन्द्रनाथको लेजेन्ड चाहिँ 17औँ शताब्दीदेखि भयो, तर त्योभन्दा अगाडिदेखिको चाहिँ हिस्ट्री त हामीले धेरै कभर गरेकै छैनौँ रहेछ है भन्ने कुराहरू भयो कि। तर कस्तो पनि भन्दाखेरि इन्फर्मेसन पनि सबै छ, किताबहरू पनि छ, टेक्स्टमा पनि छ। हामीले चाहिँ के गरेका रहेछौँ भनेर भन्दाखेरि चाहिँ हामीले द्यःको हिस्टोरिसिटी र हिस्ट्रीको बारेमा चाहिँ राम्रोसँग भन्न नसकेका रहेछौँ है जस्तो चाहिँ मलाई लागेर अनि what I started doing was, अनि देउताको जात्रा हुने बेलामा चाहिँ अनि बुङ्गुदेवकै स्पेसिफिकली टुर अफर गर्ने। सो 3 घन्टाको टुरमा चाहिँ हामी बुङ्गुदेवको जात्रा कहाँबाट कस्तो छ के छ हुँदैदेखि लिएर देवको जात्रासँग एसोसिएटेड हुने ठाउँमा पनि गएर त्यसको हिस्ट्रीको कुरा गरेर हामी गर्छौँ कि भनेको मिलेन, त्यो पछि मिलाउनु है त।
ओके, सो तपाईँले अनकभर गर्नुभएको के हो? किनभने चाहिँ अगेन मेरो अन्डरस्ट्यान्डिङ is यो धेरै अगाडिदेखिको, अहिलेको होइन, धेरै पहिलादेखि गरेर आएको, मल्लहरूको बेलादेखि हो कि इभन लिच्छवीहरूको बेलादेखि कुरा हो यो?
अब अनकभरको कुरा कस्तो भनेर भन्दाखेरि चाहिँ जात्रा स्टार्ट भएको नरेन्द्र देवको पालामा। सो नरेन्द्र देवको पालामा स्टार्ट भएको भनेपछि 7औँ शताब्दीमा स्टार्ट भएको, that's for sure. मल्लको पालामा आउन्जेलसम्ममा चाहिँ काठमाडौँ पाटनको मल्ल पालामा, सिद्धिनरसिंह मल्लको पालामा आउन्जेलसम्म चाहिँ बुङ्गदेव चाहिँ Patan if not entire Kathmandu भ्यालीको patron डिटीको रूपमा स्थापित भइसकेको थियो।
ओके
त्यो भनेको कस्तो भनेर भन्दाखेरि सिद्धिनरसिंह मल्ल, सिद्धिनरसिंह मल्लको छोरा श्रीनिवास मल्लको पालादेखि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि देवको नाममा कोइन पनि इस्युजहरू भइरहेको छ, अरू चिजहरू पनि इस्यु भइरहेको छ। जस्तै कि मणिमण्डपमा 1695मा योग नरेन्द्र मल्लले इन्स्क्रिप्सन राख्दाखेरि उसले स्टार्टै श्री लोकनाथाया भनेर स्टार्ट गरेको छ, होइन। सो भनेपछि पेट्रन डिटीको रूपमा चाहिँ बुङ्गदेव स्थापना भइसकेको छ। अब त्यसपछि हामीले के देख्छौँ भनेर भन्दाखेरि बिस्तारै चाहिँ बुङ्गदेवमा चाहिँ अर्को एउटा नाम पनि आएर जोडिन आएको छ, त्यो भनेको चाहिँ मच्छिन्द्रनाथको।
ओके
अनि मेरो स्पेसिफिकली इन्ट्रेस्टको रिसर्चको इन्ट्रेस्ट चाहिँ के हो भनेर भन्दाखेरि कुन टाइममा आएर चाहिँ बुङ्गदेव क्यानोनिकल बुद्धिस्ट डिटी चाहिँ मच्छिन्द्रनाथको नाममा आएर स्थापित हुन आयो र त्यसमा अनि हामीले मच्छिन्द्रनाथ र बुङ्गदेवलाई चाहिँ हामीले कसरी चाहिँ कम्युनिकेसन गरिरहेछौँ, कम्युनिकेट गरिरहेछौँ भन्ने इज मेरो मेन रिसर्च हो भन्नु पर्ला।
सो यो होइन कि बुङ्गदेवको ट्रान्सलेसन मच्छिन्द्रनाथ होइन?
होइन होइन होइन। सो तपाईँले अब एटमोलोजीको कुरा गर्नुहोस् है। सो बुङ्ग द्य भन्ने बित्तिकै बुङ्गमतीको द्य। सो नेपाल भाषाको तपाईँले द्यहरू हेर्नुभयो, जस्तै जनबाह द्य भन्नुभयो भने सो जनबहालको द्य is जनबाह द्य होइन। त्यसै गरिकन बुङ्गको द्य is बुङ्ग द्य। सो बुङ्ग भनेर हेर्नुभयो भने बुङ्गमतीको पुरानो नाम बुङ्ग होइन, बुङ्गमतीको द्य भएको हुनाले बुङ्ग द्य भयो। अब तपाईँले सोध्नुहुन्छ बुङ्ग नै बुङ्गमती हो भन्ने हामीसँग के आधारहरू छन्? जस्तै तपाईँले अंशुवर्माको पालको इन्स्क्रिप्सन हेर्नुभयो भने बुङ्गमतीलाई बुगायुमी ग्राम भनेर भनेको छ। अरू त्यही लेभलको त्यही बेलाको इन्स्क्रिप्सनहरू हेर्नुभयो भने बुगायुमी ग्राम बुगायाम बुगा भनेर भनेको छ होइन। सो त्यो बुङ्गायुमी ग्रामबाट बुङ्गमती भयो। सो बुङ्गमतीमा स्थापना भएको द्य अथवा देवता भएको हुनाले बुङ्गमतीबाट बुङ्गदेव भएको हो भन्ने हिस्टोरिकली प्रुभ भएको चिज हो। अब 17th सेन्चुरीमा आइसकेपछि चाहिँ अर्को नामहरू पनि थपिँदै आयो, जसमध्ये one of the main is Machhindranath. So Machhindranath चाहिँ बुङ्गदेवको लिटरल ट्रान्सलेसन चाहिँ होइन।
सो यसको ओरिजिनको चाहिँ कुरा के छ? केही हामीसँग त्यसको आइडिया छ? किनभने 7th सेन्चुरीमा स्टार्ट भयो होइन। मेरो understanding is around 8th 9th century पछि 200-300 years it's completely dark, केही पनि डकुमेन्टेसन पाउँदैन। मैले थुप्रै हिस्टोरियनसँग मलाई फर्स्टमै सुन्दाखेरि अचम्म लागेको थियो, किनभने त्यो अगाडिदेखिको हामीसँग त्यत्रो हिस्ट्री छ, प्रपर डकुमेन्टेसनहरू थुप्रै हामी भेटाउँछौँ, तर अराउन्ड सबै गएर 800 900 AD जति पछि हराउँछ for 200-300 years and then kind of regime change भएको जस्तो देख्छौँ हामीहरू, लिच्छवीहरूको सट्टा त्यसपछि मल्लहरू आएको देख्छौँ। त्यो पिरियडभित्रमा के भयो भन्ने कुरा चाहिँ अगेन योसँग कतिको रिलेटेड छ छैन भन्ने कुरा पनि होला, बट then केही डकुमेन्टेसन छ सिन्स तपाईँले हिस्ट्री हेर्नुभएको हिसाबले केही पाउँछ त्यसमा?
हामीसँग एभिडेन्सेसहरू चाहिँ धेरै इन्ट्रेस्टिङ एभिडेन्सेसहरू छन्। अब जस्तै तपाईँले भन्नुभयो जस्तै करेक्ट चाहिँ के हो भनेर भन्दाखेरि 879 CEदेखि नै हामीसँग झन्डै 1200 समथिङसम्म चाहिँ हामीसँग डेटाहरू धेरै कम छन्। अब हिस्टोरियन्सहरूले नि त्यसलाई चाहिँ dark ages of Nepali history भन्छ। किन भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै लिच्छवी कालको रिजिम चेन्ज भएर मल्लकालको रेजिम नआउन्जेलसम्म there were like historically हामीसँग ब्ल्याङ्क एरिया नै हो। भन्दाखेरि कस्तो भयो होला भन्दाखेरि एउटा स्ट्रङ पावरफुल रेजिम नभएर छिरपुस रूपमा स्मलर स्मलर फ्युडल लर्ड्सहरू हुँदाखेरि र मल्लकालमा चाहिँ स्ट्रङली नआउन्जेलसम्म चाहिँ we had very few historical records, that's for sure होइन। तर त्यो भन्दाखेरि पनि हामीसँग भएको डकुमेन्टेड एभिडेन्सेसहरूले चाहिँ के पोइन्ट गर्छ भनेर भन्दाखेरि चाहिँ जात्रा चाहिँ यस डेफिनेटली नरेन्द्र देवको पालामा स्टार्ट भएको। सो नरेन्द्र देवको पालामा पनि एक्ज्याक्ट डेट हामीसँग थाहा छैन। सो हिस्टोरियन्सहरूले के बिलिभ गर्नुहुन्छ भन्दाखेरि 644देखि 680 CEको बिचमा चाहिँ देउताको जात्रा डेफिनेटली स्टार्ट भएको। सो नरेन्द्र देवको पालामै जात्रा स्टार्ट भएको, अनि त्यसपछि त्यो भयो होइन। तर अनि अर्को इन्स्क्रिप्सन अरू रेकर्ड्सहरू हामीसँग के के को सोर्सेसहरूबाट आउँछन् भन्दाखेरि one of the oldest mention of the द्य comes from 1071। So 1071को एउटा म्यानुस्क्रिप्टमा चाहिँ बुङ्गुदेवको चित्र बनाएको छ, थ्यासफु भयो, त्यसमा चित्र बनाएको छ, त्यसमा नेपाली बुगायुमी बुङ्ग लोकेश्वरीय जात्रा भनेर लेखेको छ होइन। सो बुङ्ग लोकेश्वरको इमेज बनाएको, पोर्ट्रेट बनाएको is this. यो चाहिँ हाम्रो 1071मा होइन। अनि त्यसपछिको हामीसँग डकुमेन्टेड एभिडेन्सेस, सो त्यसपछिको हामीसँगको डकुमेन्टेड एभिडेन्सहरू चाहिँ तिनवटा मेन सोर्सेसहरूबाट आएको छ।
यो देखाउनु मिल्छ विराज?
So one of the main sources भनेको हिस्टोरिकल क्रोनिकल्समा सबभन्दा मेन सोर्सेस भनेको गोपाल राजवंशावली। गोपाल राजवंशावली पछि अरू पुराणहरू र भाषा वंशावलीहरूमा पनि त्यत्तिकै नै एडेड मेन्सन्सहरू भएको छ। सो गोपाल राजवंशावली, त्यसपछि स्वयम्भू पुराण, त्यसपछि अनि अरू लिटरेचर रेकर्ड्सहरू जस्तै मच्छिन्द्र पद्य शतकमा, पद्य शतकमा भनेर यिनीहरूमा एक्चुअल मेन्सन्सहरू भएको छ। सो ओभरअल छ हामीसँग स्पेसिफिकली रेकर्ड्सहरू छन्।
ओके, सो यो
सो यो चाहिँ 1071को थ्यासफुमा भएको बुङ्ग लोकेश्वर भनेर लेखेको छ।
ओके सो बुङ्गदेवको ओरिजिन स्टोरी केही छ हामीसँग?
ओरिजिन स्टोरी अब हिस्टोरिकली दुई तिन हिस्टोरिकली एउटा छ, लेजेन्डकै रूपमा हेर्ने हो भने तपाईँले अब अघि मच्छिन्द्रनाथकै कुरा गर्नुभयो हुन्छ होइन। सो नरेन्द्र, अब अहिले हामीले सबभन्दा बढी सुनेको प्रचलनमा आएको स्टोरी भनेको नरेन्द्र देवको पालामा 12 वर्ष अनिकाल भयो।
सो अनिकाल भएको खण्डमा चाहिँ कसरी अनिकाल भयो भनेर कुरा गर्दै जाँदाखेरि गोरखनाथ भन्ने एकजना एसेटिक भनौँ साधुले चाहिँ यहाँ काठमाडौँ भ्यालीमा उहाँलाई कसैले हेपिसकेपछि, नराम्रो व्यवहार गरिसकेपछि चाहिँ उहाँले रिसको झोकमा सबै नागहरूलाई समातेर आसन बनाएर बस्नुभयो। त्यो आसन बनाएर बसिसक्नु भएपछि काठमाडौँमा पानी परेन। अब काठमाडौँमा पानी नपरिसकेपछि 12औँ वर्षको अनिकालपछि के भयो, कस्तो हो भनेर खोज्दै जाँदाखेरि चाहिँ राजा कहाँ पुग्यो मान्छेले, के हो एकचोटि हेर्नु पऱ्यो, अनिकाल भयो भनेर जाँदाखेरि राजाले आफ्नो आचार्य बन्धुदत्तलाई भन्ने। बन्धुदत्त आचार्यले तन्त्रविद्याबाट हेर्दाखेरि गोरखनाथ चाहिँ नागको आसन बनाएर बसिरहनु भएको छ। नागको आसन बनाएर उहाँ नउठ्नु भएसम्म पानी पर्दैन। सो पानी नपर्ने, अब उहाँलाई कसरी उठाउने भन्ने कुरामा बृहत् छलफल भयो। अनि उहाँले के भन्नुभयो बन्धुदत्त आचार्यले भनेपछि उहाँको गुरु गोरखनाथको गुरु मच्छिन्द्रनाथ काठमाडौँमा नआएसम्म, नेपाल मण्डलमा नआउनु भएसम्म उहाँ उठ्नु हुँदैन। सो मच्छिन्द्रनाथलाई लिएर आउनु पऱ्यो।
यो कहिलेको स्टोरी हो र?
सो यो मोस्टली चाहिँ हिस्टोरियन्सहरूले डेट गर्नुभएको 17th century. यो चाहिँ मैले तपाईँले किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ हामीले हरेकचोटि सुनिरहेको स्टोरीमध्ये भयो होइन। सो अनि तिनजना जान्छन्, कामरूप कामाक्षामा जान्छन्, मच्छिन्द्रनाथलाई लिएर आउनुहुन्छ। सो लिएर आइसकेपछि मच्छिन्द्रनाथले नेपाल मण्डल टेकिसकेपछि गुरु आएको भनेर थाहा पाएपछि गुरुको रेभरेन्समा गोरखनाथ उठिसकेपछि नागहरू फिर्ता फ्री भए अनि पानी पऱ्यो। यो हामीले हरेक वर्ष सुन्ने स्टोरी हो। अब यसको पनि तिन चारवटा भर्जन छन्। अब यसमा मैले के एड गर्नुपर्छ भनेर भन्दाखेरि स्टोरिजहरू भनेको चाइनिज विस्पर हो। सो चाइनिज विस्परको गेम त हामीलाई थाहा छ नि। सो इच टेलिङ नयाँ स्ट्रान्ड्सहरू एड हुँदै जान्छ, नयाँ इन्टरप्रिटेसनहरू एड हुँदै जान्छ। यसको पनि धेरै भर्जन्सहरू छन् होइन। सो अर्को भर्जनमा एउटा मणिरत्नमाला अवदान कथा भनेर यसकोमा फरक भर्जनको स्टोरिजहरू छ। यसमा चाहिँ राजा गुणकामदेवको पालामा स्टार्ट हुन्छ स्टोरी। गुणकामदेवको पालामा स्टार्ट हुँदाखेरि के भन्छ भनेर भन्दाखेरि चाहिँ एउटा कपाल हुन्छ, उहाँहरूको चाहिँ बच्चा भएको हुँदैन। सो उहाँहरूले करुणामयलाई अथवा मच्छिन्द्रनाथलाई चाहिँ एकदमै पूजा गरेर भन्नुहुन्छ, हाम्रो दुःख हरिदेऊ, तपाईँको करुणाले हाम्रो दुःख हरिदेऊ भनेर भन्नुहुन्छ। अनि उहाँको सपनामा आएर करुणामयले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आजको चारौँ दिनमा तिम्रो घरमा एकजना साधु आउँछ, उसले जे जे भन्छ तिमी गर है भनेर भन्छन्। नभन्दै चारौँ दिनमा एकजना साधु पनि आइपुग्छ। अनि साधुले के भन्छ उनीहरूलाई, त्यो चाइल्डलेस कपाललाई भन्दाखेरि तिमी एउटा गाईले गोबर दिन्छ, त्यो गोबर थापेर ल्याऊ, त्यो गोबर चाहिँ माटोको भाँडामा राखेर like how many long days चाहिँ राखिराख, के पनि नगर, अनि त्यो टाइम फ्रेम सकिसकेपछि चाहिँ तिमीले भनेको कुरा, चिताएको कुरा पुरा हुन्छ भनेर भन्नुहुन्छ होइन। सो चिताएको कुरा पुरा हुन्छ भनेर भनिसकेपछि ऊ साधु जान्छन्। तर बाई सम मिस्टेक उहाँको वाइफले चाहिँ त्यो जुन भाँडामा राखिरहेको थियो गोबर, बाई मिस्टेक त्यो लास्ट दिनमा आएर फालिदिन्छन् क्या। त्यो फालिसकेपछि त अब कस्तो भयो नि त, रोइ कराइ गरेर लो म गुरुले भन्नुभएको कुरा मैले बिगारेँ भनेर एकदमै भावविह्वल भइरहेको बेलामा त्यो गुरु आइपुग्छन्। अनि उहाँले के भन्छ त, तिमीले पूजाको विधि नगरेको हुँदाखेरि यो पूजाको तिमीले फल तिमीले you can claim it, ल यसभित्र के छ भनेर हेर भनेर हेर्दाखेरि चाहिँ त्यसभित्र एकजना बच्चा हुन्छ। सो त्यो बच्चा इज गोरखनाथ। अनि त्यो गोरखनाथलाई चाहिँ त्यो जोगीले लिएर गएर दीक्षा शिक्षा दिन्छन्। त्यो गुरु चाहिँ मच्छिन्द्रनाथ। अनि मच्छिन्द्रनाथ त्यसपछि स्टोरी चाहिँ कहाँनिर आउँछ भनेर भन्दाखेरि चाहिँ गोरखनाथलाई चाहिँ he gets a premonition of his past के। उसलाई चाहिँ के भने हुन्छ भने तिम्रो यो जन्मको तिम्रो काम भनेको चाहिँ नेपाल मण्डलमा तिम्रो गुरु मच्छिन्द्रनाथलाई ल्याउने तिम्रो जिम्मेवारी हुनेछ भनेपछि ऊ नेपाल मण्डलतिर आउँछ। नेपाल मण्डलमा आउँदाखेरि चाहिँ ऊ एक ठाउँमा बस्न जान्छ होइन। अब यसमा स्टोरीमा के लेखेको छ भन्दाखेरि चाहिँ ऊ भट्टीमा जाँदाखेरि अनि भट्टीवालालाई साउनीलाई के भन्छ भन्दाखेरि तिमीले मैले पिउन सक्ने जति रक्सी पिउन दिन सक्छौ? अनि सी सेज यस, म दिन सक्छु। अनि उहाँले दिनुहुन्छ, उहाँले पिउनुहुन्छ, गोरखनाथले पिएको पिए पिएको पिएको पिएको, अनि at some point he says like म योभन्दा बढी पिउन सक्दिनँ, पिउँदिनँ भनेर छोडिसक्छ। अनि भोलिपल्ट he gets curious, कसरी चाहिँ मैले मागेको जति रक्सी चाहिँ उसले दिइरहेछ है भनेर हेर्न जाँदाखेरि चाहिँ त्यो रक्सी राखेको टेपचा, टेपचा इज ठुलो माटोको भाँडामा चाहिँ साँप बसिरहेछ कि। अनि त्यो पसलको साउनीलाई चाहिँ गनेद्य, गनेद्य इज गणेश भगवान्ले के भनेर वरदान दिएको हुँदो रहेछ भन्दाखेरि त्यो साँप तिम्रो टेपचामा भयो हुन्जेलसम्म तिमीले जतिजनालाई रक्सी खुवाए पनि त्यो भाँडा सकिँदैन तिम्रो भाँडामा भएको रक्सीमा। त्यो देखेर चाहिँ गोरखनाथलाई चाहिँ रिस उठेर तिमीले त मलाई जालसाज गरेर रक्सी खुवाएको रहेछ है, तिमीलाई चाहिँ You had divine help भनेर अनि त्यसरी नागले समातेर राखेको भनेर भन्नुहुन्छ कि। अनि नागले समातेर राखिसकेपछि चाहिँ अनि उसको राजालाई भन्न जान्छ। सो राजा is त्यति बेला नरेन्द्र देवको पाला भइसकेको हुन्छ, गुणकामदेवको छोरा भनेर भन्नुभएको छ त्यो यो मणि रत्नमाला अवदान कथामा। अनि यो भन्न जाँदाखेरि चाहिँ अगेन the same story, उहाँले आफ्नो गुरुलाई भन्न जानुहुन्छ। So Guru is not Bandhudatta Acharya, गुरु चाहिँ शान्तिकर वज्राचार्य भनेको छ यो स्टोरीमा। शान्तिकर वज्राचार्यले के भन्नुहुन्छ भन्दाखेरि, ए यस्तो यस्तो भएको छ, सो तिमीले चाहिँ अब म सक्दिनँ, तर मेरो शिष्य बन्धुदत्त आचार्यलाई लिएर तिमीहरू कामरूप कामाख्यामा गएर करुणामयलाई लिएर आऊ भनेर अन्त सेम स्टोरी अनि लिएर आउनुहुन्छ, गोरखनाथ उठ्छन् अनि पानी पर्छ। So that kind of same story, versions फरक छ तर त्यही स्टोरी छ। अब हिस्टोरिकली हेर्ने हो भने नि which is very interesting, किन भन्दाखेरि गोपाल राजवंशावलीमा सिम्पली के मेन्सन गरेको छ भन्दाखेरि नरेन्द्र देव र उसको आचार्यले श्री बुङ्ग लोकेश्वरको जात्रा चलायो भनेको छ।
नो मेन्सन अफ किन के कसो?
न, त्यति मात्र मेन्सन छ। बन्धुदत्त आचार्यको नाम पनि लेखाएको छैन। नरेन्द्र देवको पालमा उसको र उसको गुरुले बुङ्ग लोकेश्वरको जात्रा चलायो भनेर लेखेको छ। यो डकुमेन्ट चाहिँ तपाईँको 14th सेन्चुरीमा कम्पाइल भएको डकुमेन्ट हो गोपाल राजवंशावली, त्यसमा त्यति मात्र मेन्सन छ। त्यसपछिको अर्को डेटेड रेकर्ड भनेको हाम्रो स्वयम्भू पुराण, which comes to us from around 15th century, यक्षमल्लको पालामा। यक्षमल्लको पालाको यो डकुमेन्टमा अलिक के मेन्सन भएको छ भन्दाखेरि नरेन्द्र देव, उसको आचार्य बन्धुदत्त, उसको गुरु बन्धुदत्त आचार्य र उहाँको हेल्परको नाम भन्नुभएको छैन, तिनजना गएर देउता करुणामय ल्याएर जात्रा सुरु गरेको भन्नुभएको छ। अनि यसमा चाहिँ के मेन्सन भएको छ भन्दाखेरि पानी नपरेको हुँदाखेरि जात्रा लोकेश्वर ल्याउनु परेको अनि लोकेश्वर आएर पानी परेको कुरा गरेको छ। अनि त्यसपछि अब हेर्नुहोस्, 100 इयर्सकै टाइममा so many layers are added to the stories. फर्स्टमा जात्रा गर्यो भनेको छ, सेकेन्डको स्टोरीमा पानी परेन जात्रा गर्यो भनेको छ, अनि त्यसपछिको अर्को स्टोरीमा चाहिँ we suddenly find 12 वर्षसम्म अनिकाल भएको, अनि त्यसपछि करुणामय अथवा मच्छिन्द्रनाथलाई लिएर आउनु परेको स्टोरिजहरू त्यसरी मेन्सन भएको छ। सो ओभर the time स्टोरिजहरू चेन्ज हुँदै गएको छन् अथवा नयाँ एडिसन्सहरू, भेरिएसन्स, इन्टरप्रिटेसन्सहरू थपिँदै गएको छन्।
तर किन स्टार्ट गरेको भनेर कहीँ पनि रेकर्ड छैन। त्यसको के छ?
स्टार्ट चाहिँ अब ठ्याक्कै यही भनेर त भनेको छैन, तर अब काठमाडौँ भ्यालीको हिस्ट्री हेर्ने हो भने लोकेश्वर्सहरू हाम्रोमा 5th सेन्चुरीदेखि हाम्रोमा लोकेश्वरहरू छन्, लोकेश्वरको जात्राहरू गरेको छ भनेर हामीसँग रेकर्डेड हिस्ट्री पनि छन् अनि कथाहरू पनि छन्। सो त्यो अनुसारकोले यो जात्रा गरेको भनेर it's nothing new भनौँ, जात्राहरू भइरहेको थियौँ, यो जात्रा पनि भयो, it's nothing new.
So जात्राहरू सुरु गर्नलाई केही रिजन हुन्थेन?
That's a very good question. अब कसै कसैको भाकलको रूपमा पनि जात्रा सुरु गरेको हुन्छ, कसै कसैकोमा मेबी अब क्राउड अपिज गर्नलाई पनि हुन्छ जात्रा सुरु रिजन हुनसक्छ।
ओके,
कसैले ल अरूको देउताको पनि जात्रा भइरहेछ, maybe we should also do this. पपुल्यारिटीको हिसाबमा देउताको जति पपुलर हुँदै गयो जात्राहरू हुँदै पनि जान्छन्, is one of the variations.
So originally जुन 7th सेन्चुरीमा स्टार्ट गर्दाखेरि सेम प्रोसेस थियो, रथको यात्रादेखि लिएर एभ्रिथिङ कुराहरू, यिनीहरूको बारेमा केही मेन्सन छ हामीसँग?
That we cannot say for sure. किन भन्नु भन्दाखेरि अब अहिले हामीले हेऱ्यो भने 7औँ शताब्दीदेखि जात्रा सुरु गर्यो भनेर भनेको छ होइन। सो जात्रा अब हेर्नुहोस्, हिस्टोरिकल रेकर्ड एउटा छ, हामीले भन्ने फोक टेल अथवा ओरल स्टोरिजहरू एउटा छ। सो ओरल हिस्ट्रीको हिसाबमा हेऱ्यौँ भने जात्रा हामीले पहिलेदेखि गरेको, that's for sure. Oral हिस्ट्रीको हेर्ने हुन्छ भने किन भन्दाखेरि बुङ्गदेवको जात्राभन्दा अगाडि 6-7वटा लोकेश्वरको अर्को जात्राहरू गर्थ्यौँ। सो हरेक जात्रामा रथयात्रै गर्थ्यौँ, त्यो हामीले सुनिरहेको लोकल हिस्ट्री भयो। अब हिस्टोरिकली हेर्नुहुन्छ भने हामीसँग रथ भनेर स्पेसिफिकली मेन्सन भएको डेटेड डकुमेन्टेसन हामीसँग 1558को म्यानुस्क्रिप्टबाट मात्रै छ। So this was the first time when the deity अनि डिटीको जात्रा, रथयात्रा भनेर च्यारियट भनेर मेन्सन भएको record is only from 16th century. तर त्यतिभन्दा बाहेक पनि हाम्रो ओरल स्टोरिजहरू, हाम्रो हिस्टोरिकल लेजेन्ड्सहरू हेर्नुहुन्छ भने काठमाडौँ भ्यालीमा धेरै अगाडिदेखि जात्राहरू भइरहेको थियो, स्पेसिफिकली रथयात्रा नै।
सो अब अहिले आएर I mean जुन हिसाबले पहिला गरिन्थ्यो त्यसको पनि हामीसँग केही रेकर्ड छ होला, प्रोसेसदेखि लिएर के कसरी गरिन्थ्यो भन्ने हिसाबले, त्यो र अहिले जुन कन्टिन्यू भएको छ त्यसमा डिभिएसन छ कि छैन? जसरी यो लेजेन्डको कुरामा पनि चाइनिज विस्परहरू जस्तो लेयर्स एड हुँदै जान्छ, युजली प्र्याक्टिसेसहरूको कुरा गर्दाखेरि लेयर्स सब्ट्र्याक्ट हुँदै जान्छ होला मोस्ट लाइकली। किन पहिला एउटा हिसाबले लेट्स चाहिँ मेरो हजुरबुवाहरूले एउटा तरिकाले कुनै पूजा गर्नुहुन्थ्यो भने मेरो बुवाको उहाँ बेलामा अलिकति केही हराउँछ होला, मेरो बेलामा अलिकति हराउँछ होला होइन, या भने अब किपअप गर्ने त गोल हो अफकोर्स, तर मोस्ट नेचुरली हराउनु भने स्वाभाविक हो। जात्राको प्रोसेसमा चाहिँ त्यस्तो केही डिभिएसन्सहरू छ होला?
डिभिएसन भन्दा नि एडिसन पनि हुनसक्छ होला कि। सो जस्तै सबिना श्रेष्ठ सेतो पार्टीमा लेख्नुहुन्छ उहाँले हाम्रो बाराही कम्युनिटीको दिलबहादुर बाराहीजीसँग इन्टरभ्यू गर्नुभएको छ, एकदम राम्रो स्टोरी लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि जात्रा सुरु भएको टाइमदेखि नै बाराहीहरूले चाहिँ जात्राको फ्रेम बनाउनेको हिस्टोरिकली ट्रेस गर्दै ल्याउनु भएको छ कि। सो उहाँहरूले के भन्नुहुन्छ, उहाँहरू देउता आउँदाखेरि देउतासँगै आएको, किन भन्दाखेरि बाराही कम्युनिटीहरू उहाँले चाहिँ भन्नुहुन्छ। अनि उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ देउताको रथ बनाउने चाहिँ काठमाडौँमा त्यति बेला नभएको हुँदाखेरि चाहिँ देउता जहाँबाट ल्यायो कामरूप कामाख्या आसाम, अहिलेको प्रेजेन्ट डे इन्डियाको आसामबाट, उहाँहरू चाहिँ सिजन वर्कर्सहरू नै हरेक वर्ष चाहिँ आउनुहुन्थ्यो देउताको जात्रा बनाउनलाई। अनि देउता बनायो, देउताको खट बनायो, देउताको जात्रा सकिसकेपछि फेरि आफ्नो ठाउँमा फर्किनुहुन्थ्यो। At some point in history हरेक वर्ष आउने जाने कामहरू गाह्रो हुँदाखेरि चाहिँ उहाँहरू यहीँ सेटल भएर बस्नुभएको हो। अनि यहाँको राजाहरूले उहाँलाई यनमुग अनि यतापट्टिको ठाउँमा बस्नलाई ठाउँ दिनुभएको भनेर डिटेल डकुमेन्टेड रेकर्ड्सहरू नै छ। सो त्यो भएको हिसाबमा पनि 7औँ शताब्दीमादेखि नै हामीले रथ बनायौँ, that's for sure. सानो ठुलो डेफिनेटली यताउता भयो होला, किन भन्दाखेरि नेचुरल रिसोर्सेस चाहिन्छ। नेचुरल रिसोर्सेस चाहिँदा कुन बेला काठ पुग्न सक्छ, कुन बेला नपुग्न सक्छ, त्यो त थोर बहुत चेन्जेस त डेफिनेटली भयो होला।
सो अपार्ट फ्रम यो प्रोसेसको कुरामा पनि जुन बेला यो स्टार्ट गर्यो बाराहीहरूले बनायो भनेर भन्नुभयो होइन, त्यतिखेर चाहिँ बाहिरबाटै मगाउनु पर्ने मान्छेहरू मगाउनु पर्ने केही रिजन थियो, यहाँ हामीले बनाउनु सक्थेन होला?
मेबी चाहिँ अब हिस्ट्रीमा हाम्रो स्टोरिज अनुसार के भन्छ भनेर भन्दाखेरि तपाईँको सहकालको देवताको लागि चाहिँ सबभन्दा ठुलो रथ बनाउने भन्ने कुरा भयो। अब मेबी हामीले बनाइरहेको रथभन्दा सबभन्दा ठुलो रथ बनाउँ भन्ने कुरा भयो होइन। सो हिन्दू साइड अफ स्टोरीले के भन्छ भन्दाखेरि चाहिँ बुङ्देको जात्राभन्दा अगाडि 32वटा देवी देवताको जात्रा गर्थ्यो, इन एडिसन टु 6वटा लोकेश्वरको जात्राहरू।
अनि इयरली कुरा हो?
इयरली कुरा।
ओके।
सो अनि बुङ्देको जात्रा आइसकेपछि चाहिँ अब सहकालको देवता आयो। काठमाडौँ भ्याली वाज प्रिडोमिनेन्टली हाम्रो एग्रिकल्चरलिस्ट सोसाइटी। सो सहकालको देवता पानी पार्ने देवता आइसकेपछि सबभन्दा ठुलो देवता भयो होइन। सो त्यसपछि उहाँको जात्रा चाहिँ सबभन्दा ठुलो, सबभन्दा ग्रान्ड गरौँ भन्ने कुरा भयो। सो ग्रान्ड कसरी गर्ने भन्दाखेरि चाहिँ हिन्दू साइड अफ फिलोसफी लेजेन्डले के भन्छ भन्दाखेरि 32वटा देवताको जात्रा पनि एउटैमा मिसाउँ। त्यो मिसाइसकेपछि अनि हरेक देवताको लागि in honour of every god एक हात लामो देवता बनाऊ, एक हात लामो रथ। सो 32वटा देवताको 32 हाते रथ भनेपछि 48 फिटको च्यारियट भयो होइन। अनि त्योसँगै चाहिँ अरू तपाईँको लोकेश्वरको जात्रा पनि त्यसैमा मिलाउँ भनेर भन्यो। अनि त्यसरी गरेर चाहिँ देवताको रथ ठुलो भयो। अब त्यो लेभलको ठुलो रथ बनाउने हामीसँग त्यति बेला म्यान पावर थिएन कि। सो यो पनि अब यसरी के पनि हेर्नुपर्छ भन्दाखेरि एक्सपर्टिज बोलाएको मात्रै भनेर नहेरौँ कि हाम्रो इन्टरकनेक्सन पनि हेर्नुपर्छ होला कि। ट्रान्सकल्चरल हामी ट्रेड पनि गर्थ्यौँ, ट्रेडसँगै मान्छेहरू तपाईँको ठाउँमा इकोनोमिक प्रस्पेरिटी हुन थालिसकेपछि त तपाईँको स्किल म्यान पावर, स्किल रिसोर्सेसहरू त त्यो सेन्टरमा त आउने नै भयो नि। सो तपाईँको जात्रा नै यहीँ गर्छ भनेपछि maybe they were also tempted किन जात्रा गरिरहेछ। अनि उहाँहरूले चाहिँ बुङ्गदेवालाई पनि स्पेसिफिकली आफ्नो one of the clan deity भनेर पूजा गर्नुहुन्छ। सो क्ल्यान डिटी नै आउँदाखेरि चाहिँ क्ल्यान डिटीसँगै आएको भन्ने पनि इन्टरप्रिटेसनहरू छ।
मैले त्यही बुझ्न खोजेको, is it related to यो कल्चर, ट्रेडिसन र रिलिजनको कारणले नै, किन सर्टन थिङ्सहरू हामीले भनिन्छ नि त सर्टन पिपलहरूले गर्नुपर्छ या भन्छ सर्टन पिपलहरूले मात्र पूजा गर्नुपर्छ this and that भन्ने काइन्ड अफ जुन हिसाबले राखिएको छ पहिलादेखि नै, त्यो हिसाबले कुलदेवता जस्तो हुन्छ नि त, आफ्नो कुलमा पूजा गर्नुपर्ने जस्तै हिसाबले बाराहीहरू ल्याएको हो कि टेक्निकल एक्सपर्टिजको हिसाबले ल्याउन खोजेको भनेर मैले बुझ्न खोजेको। Now apart from this recent टाइम्समा अब यसलाई कसरी बुङ्गदेव एउटा साइडमा छ अनि त्यसपछि मच्छिन्द्रनाथ एउटा साइडमा छ होइन, दुईवटा भनेको डिफ्रेन्ट कुरा हो। समहाउ रिसेन्ट टाइम्समा हामीले कुरा गर्दाखेरि it's mostly मच्छिन्द्रनाथको जात्रा भनेर भन्छौँ, जात्रा फोकस्ड भएर जान्छ। सो बुङ्गदेवतिर आउनुपर्ने जुन किनभने that is the main god एक्चुअलमा चाहिँ त्यो अटेन्सन हराएको हो कि त्यो पनि हुँदै नै छ कि?
त्यो त भेरी गुड क्वेसन। अब यसरी हेर्नुपर्छ होला है। सो अब हामीले जात्रालाई चाहिँ स्ट्याटिक एन्टिटी भनेर नहेरौँ। So living cultural practice, living cultural tradition हो, होइन? सो त्यो भनिसकेपछि तिन चारवटा कुरा हेरौँ है त। सो फर्स्टमा चाहिँ बुङ्गदेवलाई हामीले बुङ्गदेव भने पनि धेरैवटा नामले हामीले बोलाउँछौँ। सो आर्य अवलोकितेश्वर पनि भन्छौँ, अवलोकितेश्वर पनि भन्छौँ, करुणामय पनि भन्छौँ। So Machhindranath is one of the name that added to the deity. त्यो भनिसकेपछि कस्तो हो भनेर भन्दाखेरि चाहिँ हरेक टाइम यत्रो 1300 वर्ष प्लसको हिस्ट्रीमा नयाँ नयाँ आइडेन्टिटी, नयाँ नयाँ इन्टरप्रिटेसनहरू दिएको हुँदै नै जान्छ। So it's only natural for a द्यः to take up a new name. So त्यसमा चाहिँ खासै प्रब्लमेटिक केही पनि होइन। तर अब हामीले चाहिँ what we can definitely do is talk about the history much के। ल है, यसको हिस्ट्री यस्तो पनि छ, हामीले धेरै अगाडिदेखि नै देउता पुजिरहेको छौँ, यसको हिस्ट्री यस्तो पनि छ भनेर हामीले भन्नु पनि पर्छ होला क्या। सो मलाई पहिला चाहिँ कस्तो लाग्थ्यो रिसर्च गर्दाखेरि भन्दाखेरि, ए मच्छिन्द्रनाथ भन्नै हुँदैन कि जस्तो पनि लाग्थ्यो कि। तर त्यो भन्ने बित्तिकै हामीले के हेऱ्यौँ भन्दाखेरि देवाको 300 वर्षको हिस्ट्री त टोटली नेग्लेक्ट गर्नु मिलेन नि। सो हामीले श्रीनिवास मल्लको पालदेखि चाहिँ आयो टर्म मच्छिन्द्रनाथ भन्ने जसरी जोडिएको छ, अनि त्योसँग रिलेटेड प्र्याक्टिसेसहरू त हामीले फ्याट्ट आँखा चिम्लिन त मिलेन नि। Just because I don't like the term, we cannot ए यो त युजै गर्नु मिलेन भन्ने जस्तो भयो। अहिले चाहिँ लेटली मलाई त्यस्तो लाग्यो। पहिला चाहिँ स्टार्ट गर्दाखेरि बुङ्देव नै भन्नुपर्छ कि भन्ने जस्तो लाग्थ्यो। अब अहिले रिसर्च गर्दै जाँदाखेरि, नुवान्सेसहरू बुझ्दै जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि हामीले चाहिँ जे जे टर्म्समा देउताले बोलाउँछ, it has to be celebrated. जस्तै अब मच्छिन्द्रनाथको ट्रेडिसन हेर्दाखेरि हाम्रो कन्फर्टा योगीजहरूले पनि त्यतिकै पूजा गर्नुहुन्छ। उहाँले गुरु गोरखनाथ आफ्नो गुरुको गुरु भनेर पूजा गर्छन्, होइन? अनि उहाँले स्पेसिफिकली अझै गर्नु त्यसमा पूजा गर्न आउनुहुन्छ, होइन? सो त्यो साइड अफ हिस्ट्री त अब इग्नोर गर्न मिलेन नि। हाम्रो 13th 14th सेन्चुरीदेखिको कन्फर्टा योगिजहरू चाहिँ काठमाडौँ भ्यालीमा आएर पूजाहरू गरिरहेर अब गरिरहेको हिस्ट्री छ। सो मच सो कि काष्ठमण्डपमा चाहिँ गोरखनाथको स्ट्याचु नै छ। काष्ठमण्डपलाई चाहिँ लक्ष्मी नरसिंह मल्लले कन्फर्टा योगिजहरूको लागि नै बस्नलाई भनेर दिएकै हामीसँग इन्सक्रिप्सन पनि छ, रेकर्ड्स, डिटेल रेकर्ड्सहरू छ। त्यो भनेपछि त्यो लेभलको पनि सिजन हिस्ट्रीहरू भयो नि। सो त्यो सबै part and parcel of this deity होला क्या, and it makes it more interesting. अनि पछि I think adds more to the value of the deity भनौँ कि कति डेप्थ छ क्या डिटीकोमा।
सो कोर कम्युनिटी जसले चाहिँ यो जात्रा मनाउनुहुन्छ या मान्नुहुन्छ, उहाँहरूको बिचमा पनि यो डिबेट छैन कि like which name is to be used भनेर?
छैन, छैन। हामीले चाहिँ कोर मान्छेहरूलाई चाहिँ हामी करुणामय भन्छौँ कि बुङ्गदेव भन्छ।
छैन। ओके ओके
पाटनको मान्छे हामीले करुणामय बुङ्गदेव भन्छ। अब नेपाली भाषा बोल्नेहरूले अरूले आउँदाखेरि चाहिँ अब मच्छिन्द्रनाथ भन्दाखेरि it's okay. अब यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीको तपाईँले ट्रेडिसन हेर्नुभयो भने one of the fascinating thing is हामीले थर्ड सेन्चुरी बिसिईदेखि 10th 11th सेन्चुरीसम्म हाम्रो चाहिँ महायान बुद्धिज्म, सो 11th सेन्चुरीदेखि हामीले वज्रयान बुद्धिज्म हामीले प्र्याक्टिस गर्यौँ।
ओके।
सो महायान बुद्धिज्मको one of the important टेक्स्टमध्ये गुणाकर खण्ड व्यूह भनेर एउटा टेक्स्ट छ। यो चाहिँ सेकेन्ड सेन्चुरीमा टिबेटन, त्यसपछि टिबेटन चाइनिजमा पनि ट्रान्सलेट भइसक्यो, अनि पछि नेपाल भाषामा नि ट्रान्सलेट भएर आइसकेको छ। अनि यसको एउटा कोर टेनेटको, यो टेक्स्टको एउटा कोर टेनेट के छ भनेर भन्दाखेरि चाहिँ तिमीलाई धर्मको बाटोमा देखाउने अथवा तिमीलाई तिम्रो सोललाई रेस्क्यु गर्न आउन सक्ने deity can take any form, any sect. तिमीलाई कुनै देवीले तिमीलाई तिम्रो धर्मको बाटोमा देखाउन सक्छ, तिम्रो सोल रेस्क्यु गर्न सक्छ भने तिम्रो लागि देउता त्यसरी आउनुहुन्छ। मलाई मेबी कन्फर्टा योगिजहरूले भनेको कुरा चित्त बुझ्छ अनि मलाई उहाँले रेस्क्यु गर्न सक्नुहुन्छ नि, मेरो लागि देउता त्यसरी आउनुहुन्छ। सो आइडिया के थियो भन्दाखेरि चाहिँ देउता जुन फर्ममा पनि जान सक्छ, जसरी पनि आउन सक्छ, maybe Hindu god, may not be Hindu god. So त्यस्तो भइसकेपछि चाहिँ काठमाडौँ भ्यालीको मान्छेलाई चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ बुद्ध पनि विष्णुको नौ अवतार भन्दाखेरि फरक परेन। अनि पछि मच्छिन्द्र बुङ्गदेवलाई पनि मच्छिन्द्रनाथ हो भनेर भन्दाखेरि यस, why not. अब कतिसम्म भनेर भन्दाखेरि चाहिँ हाम्रो शिवरात्रिको बेलामा बुङ्गदेवलाई कालो जामा राखेर, त्रिशूल राखेर शिवको रूपमा पूजा गर्छन्। बुद्ध पूर्णिमाको बेलामा पशुपतिनाथमा पशुपतिनाथलाई लोकेश्वर अथवा आर्य अवलोकितेश्वर भनेर पूजा गर्छ। सो that यो डिटी यो सेक्टको पनि हो, यो डिटी यो सेक्टको पनि हो भनेर काठमाडौँमा it was already prevalent. So त्यस्तो भएको हुँदाखेरि यही हो त्यो हो भनेर भनिराख्नु परेन कि तिम्रो भगवान् मेरो पनि भगवान् हो, मेरो भगवान् तिम्रो पनि भगवान् हो। It's different names, same deity.
So now यो रथ यात्राको कुरा काठमाडौँको छुट्टै छ, भक्तपुरको छुट्टै छ होइन, सबैको ओरिजिन सिमिलर नै हो?
होइन होला।
किनभने चाहिँ मैले दुईवटा कुरा हुनसक्छ। एउटा भनेको जस्तो कि यहाँको मैले बुझे अनुसारले it's very organic कि यहीँबाट ओरिजिनेट भएको कि केही सर्टन रिजन थियो अनि त्यसपछि जात्रा सुरु गर्यो। एउटा कुरा के हुनसक्छ भनेपछि इच अफ these ठाउँमा यस्तै निड भयो and then each of these प्लेसेसमा चाहिँ जात्रा सुरु गर्यो, but then that would be a massive coincidence होइन। अर्को के हुनसक्छ भनेपछि जुन पहिला भनिन्थ्यो कि बिट्विन अमङ these Malla राजाहरू तिनटै सिटिजमा एउटा म्यासिभ कम्पिटिसन हुन्थ्यो आर्किटेक्चरको कन्टेक्स्टमा, कल्चरको, रिलिजन, कल्चरको भनौँ न यो हेरिटेजहरूको कुरामा। सो एउटा ठाउँमा जात्रा सुरु हुँदाखेरि as a form of competition अर्को ठाउँमा पनि सुरु भएको हो कि त्योसँग रिलेटेड हामीसँग केही डेटा छ?
त्यस्तो चाहिँ होइन होला। किन भन्दाखेरि त्यस्तै भएको भने ह्याड that been to कति ठाउँमा डेफिनेटली यस, कति ठाउँमा डेफिनेटली हो। किन भन्दाखेरि जात्रा हामीले आफ्नो अब येन्याको कुरा गरौँ, काठमाडौँमा येन्या एकदम ठुलो जात्रा हो।
हो।
पाटनमा पनि हामीले येन्या गर्ने बेलामा कति ठाउँमा हाथु हाकेको गर्छौँ। सो हाथु हाकेको भनेको
So for people who don't know, that's Indra Jatra, right?
Indra Jatra होइन। So Indra जात्रामा जुन तपाईँको श्वेत भैरवबाट एला रक्सी त्यो ह्याङ्गो ठाउँ निकाल्छौँ नि, पाटनको कति ठाउँमा पनि हामीले सानो ठाउँबाट सानो ठाउँ पार्टीहरूमा फल्चाहरूमा चाहिँ हाथु हाकेको गर्ने ट्रेडिसन छ।
Okay.
सो त्यो रक्सी निकाल्ने is called हाथु हाकेको। सो पाटनको पनि कतिवटा फल्चामा हाथु हाकेको गर्ने ट्रेडिसन्सहरू छन्, तर लिमिटेड भेरी स्मल स्केल्समा गर्छौँ। अब तपाईँले भन्नुभएको जस्तो हो भने त वान अपिङ गर्ने भएको भए डेफिनेटली गर्थ्यो होला अझै ठुलो, तर त्यस्तो होइन होइन। सो बुङ्गदेवकै जात्रामा पनि त्यस्तो बुङ्गदेव जात्रा छ तपाईँको काठमाडौँमा, सेतो जनबहादुरको जात्रा पनि गर्छ, कुमारी जात्रा पनि गर्छ। सो फरक स्टोरिजहरू छन्, फरक निड्सको, फरक डिटिजहरूको गर्दाखेरि कम्पिटिसन डेफिनेटली थियो होला ठुलो बनाउने गर्ने भनेर, तर यसको गरेपछि म पनि गर्छु भनेर त्यो चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
किनभने चाहिँ लास्ट टाइम रोहितजीसँग कुरा गर्दाखेरि not related to यो टपिक, तर जुन दसैँमा चाहिँ बलि चढाउँछ नि, पहिला सुरु तिनटै सिटिजमा त्यही अनुसारले गर्थ्यो, बट then eventually के भयो अरे भनेपछि सिन्स शाह राजाहरू चाहिँ काठमाडौँमा बसे, त्यहाँ चाहिँ फुल फ्लेजेड फुल स्केलमै त्यो 105वटा है कतिवटा स्टिल गर्छन्।
हो हो हो। यस।
तर पाटनमा भयो, भक्तपुरमा भयो, these were administrative cities, so त्यो कट डाउन भएर पाँच पाँचवटा जस्तो गरेर गर्छन् भनेर भन्यो कि। सो ट्रेडिसन त तर सिमिलर नै हो होइन, it's just about कहाँतिर इम्पोर्टेन्स दिने नदिने मात्र भयो।
हो हो,
सो त्योसँग केही रिलेटेड हो कि भन्ने हिसाबले बुझ्न खोजेको मैले।
त्यस्तो चाहिँ होइन होला, होइन होला।
होइन होला। ओके।
तर मेबी अगेन मेरो रिसर्च नभएको पनि हुनसक्छ। डेफिनेटली अब रिसर्च गर्दै जाँदाखेरि maybe there might be some document that says otherwise.
Again रिसर्चको कुरामा it can be very tricky, किनभने चाहिँ पहिलाको त्यो लिपिहरूको कुरा होला, डकुमेन्ट्स कहाँबाट ल्याउने होला। So most of these research मटेरियल्सहरू चाहिँ कसरी तपाईँले फिगर आउट गर्नुहुन्छ?
रिसर्च चाहिँ एकदम छन् बुङ्देको पनि, अब बुङ्देकैलाई कुरा गरेर रिलेट गरेर गरौँ होइन। सो बुङ्देको बारेमा पनि धेरै रिसर्चहरू छन्। अब तर के छ भनेर भन्दाखेरि चाहिँ त्यो रिसर्चहरू गरिसकेको चिजहरू चाहिँ अहिले आउट अफ प्रिन्ट, अनि कति प्रिन्टमा भएको चिज पनि त्यो यति महँगो कि छुनै नसक्ने कि। अब जस्तै कि धेरै किताबहरू छन्, जस्तै अब कति भाषाको हिसाबले पनि भ्याउँदैन हेर्नु है। अब कुन एउटा एकदमै अब सजिलै पाउने इन the sense कि कल्ट अफ करुणामय भनेर जन लकले लेख्नुभएको किताब छ, 1976तिर लेख्नु भएको छ होइन, त्यो किताब पनि छ।
Okay
अब त्यसले रिसोर्सेस बनाएको कति लेख्नुभएको किताबहरू जस्तै कि नेपाल भाषामा भएको किताबहरू बुङ्गुदेव नेपाल हकु ख आशाकाजी बज्राचार्यले लेख्नुभएको, बुङ्गदेव घटनावली रवि शाक्यले लेख्नुभएको, यिनीहरू सबै केमा छ? नेपाल भाषामा छ।
okay
अब तपाईँले नेपाल भाषा पढ्न सक्नु हुँदैन भने मेक्स नो सेन्स, गाह्रो छ।
okay okay.
अनि त्यो आउट अफ प्रिन्ट छ कि। So लाइब्रेरिजहरू जस्तै आशा सफुकुटी यिनीहरूमा डेफिनेटली बुङ्गुदेवको बारेमा रिसर्चहरू छन्। अनि उहाँहरू रवि शाक्य, आशाकाजी बज्राचार्य, हेराकाजी शाक्य, उहाँहरूले धेरै रिसर्च गर्नुभएको चिजहरू चाहिँ धेरै जसो नेपाल भाषामा छन्, लाइब्रेरिजहरूमा डेफिनेटली छन् होइन। तर अगेन एक्सेसिबिलिटीको हिसाबमा तपाईँले नेपाल भाषा पढ्न सक्नु हुँदैन भने तपाईँको फर्स्ट डिटरेन्टै त्यही भयो नि होइन।
रिसोर्सेस डेफिनेटली छ।
ओके या, किनभने मेरो अन्डरस्ट्यान्डिङ वाज लाइक पहिलाको यत्रो स्क्रिप्टहरू, लिपिहरू पढ्नु।
त्यो पढेर होइन, यो रवि शाक्यजीहरूले चाहिँ के गर्नुभएको छ, त्यो पढेरै, उहाँ त लिपिविद पनि हुनुहुन्छ होइन, त्यो पढेर उहाँहरूले अनि लेख्नु भएको छ कि किताबहरू।
हो।
सो यो ठ्यासोमा मैले यो पढेछु, यस्तोमा यो नेपाल के भन्छ आर्काइभमा भएको किताबहरूमा यस्तो यस्तो लेखेको छ भने डेफिनेटली बकाइदा रिसर्च छ, एकदमै छ।
सो यो रिसर्चको दौरानमा, I mean, regarding Bungodeo, anything fascinating तपाईँले अरू केही अनकभर गर्नुभएको छ?
मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ सो 1226देखि 1234सम्ममा एकजना टिबेटन मङ्क स्वयम्भूमा बसेर बसिरहेको थियो होइन। सो धर्मस्वामी उसको नाम। सो उसले one of the earliest mention of Bungodeo comes to us from his autobiography Dharmaswami भनेर छ त, 1226देखि 1234, So 13th सेन्चुरीमा होइन।
okay, 1200 कति भन्नुभयो? 1220। Okay.
सो त्यति बेला बसेर उसले रिसर्च गरेर उसले आफ्नो अटोबायोग्राफी लेख्दाखेरि उसले डिटीको बारेमा लेखेको छ, जात्राको बारेमा लेखेको छ। अनि उसले एकदम लेखेको चिज मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको चिज चाहिँ उसले के लेखेको छ भन्दाखेरि the deity looks like an aspect of 5-year-old boy, he is made out of red sandalwood भनेर लेखेको छ होइन। अनि त्यसमध्ये सबैभन्दा इन्ट्रेस्टिङ लागेको उसले के लेखेको छ भनेर भन्दाखेरि यो फेस्टिभल चाहिँ अटममा भइरहेको छ भनेर लेखिरहेको छ क्या। सो अटम भनेको अहिले तपाईँको दसैँको बेलाको वेदर, अहिले जुन चाहिँ बुङ्गुदेवको फेस्टिभल हाम्रो प्री मनसुन गर्छौँ। So we have no idea कि पहिला अटममा गर्ने फेस्टिभल तपाईँको प्री मनसुनमा कसरी पुग्यो होला भन्ने।
प्लस त हामीले बुझ्नेको स्टोरी पनि के हो भनेपछि मच्छिन्द्रनाथ जात्रामा चाहिँ पानी पर्छ, पानी परोस् भनेर नै गरे भनेर भन्छ।
सो त्यो चाहिँ हिस्टोरिकल इनएक्युरेसिज हो कि अझै त्यसमा अझै रिसर्च गर्न चाहिँ डेफिनेटली बाँकी छ। त्यो टाइम सिफ्ट भयो कि कतिजना हिस्टोरियन्सहरूले के भन्नुहुन्छ भन्दाखेरि मेबी हाम्रो जयस्थिति मल्लको टाइममा चाहिँ धेरै कुराहरू चेन्ज भयो, लाइक सर्टेन मेबी डेटहरू चेन्ज भयो कि प्र्याक्टिसेसहरू चेन्ज भएको छ कि भनेर गेसवर्क चाहिँ छ। जस्तै कि हरेक 12 वर्षमा बुङ्गमतीबाट देउता तान्छ होइन। पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि हरेक वर्ष बुङ्गमतीबाट रथ तानेर ल्यायो, पाटन घुमायो, बुङ्गमतीमै लग्यो। अनि एक दुई तिनजना हिस्टोरियन्सहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ होइन, त्यो चाहिँ जयस्थिति मल्लको पालामा चाहिँ पछि चेन्ज भएर पाटनमा गऱ्यो अनि हरेक 12 वर्षमा बुङ्गमतीमा लग्ने भनेर त्यसरी सुरु भयो भनेर भन्नुहोस्। तर again we do not have historical records of this के। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो इन्ट्रेस्टिङ चिजहरू अनकभर हुँदो रहेछ कि भन्दाखेरि चाहिँ एउटा सबभन्दा चिज मलाई इन्ट्रेस्टिङ लागेको चिज चाहिँ बुङ्गदेव चाहिँ काठमाडौँ भ्यालीको मात्रै पेट्रोन डिटी होइन कि बुङ्गदेव वाज सो इम्पोर्टेन्ट कि खसमल्ल राजाहरू पनि पिलग्रिमेजको लागि आउने। सो खसमल्ल भनेको अहिलेको हाम्रो प्रेजेन्ट डे जुम्ला हुम्लाकोतिर पर्ने भयो होइन। त्यो त्यति बेलाको राजाहरू जस्तै कि सबभन्दा अर्लिएस्ट मेन्सन त्यहाँको राजा इज 1287मा Jitari Malla. So Jitari Malla comes to Kathmandu, ransacks Kathmandu. So Kathmandu आयो, लुटपाट मचायो, फर्किने बेलामा स्वयम्भू र बुङ्ग लोकेश्वरलाई पार्ट अफ his लुटको धनको एज अ स्पोइल्सको चढाएर गएको छ। 1288 2089मा he comes again, he ransacks Nuwakot. फर्किने बेलामा बुङ्ग लोकेश्वरलाई चढाएर गएको छ। त्यसपछिको अर्को राजा चाहिँ रिपु मल्ल। रिपु मल्लदेव 1313मा आएर उसले जात्राको बुङ्गदेवको न्हव सबै हेरेर जात्रा सबै हेरेर गएको रेकर्ड छ है। त्यसमा मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको के भनेर भन्दाखेरि 1313मा ऊ काठमाडौँ आउँदाखेरि अन the way लुम्बिनीमा स्टप भएर लुम्बिनीबाट काठमाडौँ आएको छ क्या। सो लुम्बिनीमा आएको हामीसँग के रेकर्ड छ भनेर भन्दाखेरि अशोक स्तम्भ छ नि, अशोकन एडिक्ट, जहाँ चाहिँ बुद्ध वाज बर्न here भन्ने लेखेको, उसले त्यो पिलरमा चाहिँ रिपु मल्ल वाज here भने जस्तो उसले मेसेज पनि छोडाएको छ क्या। सो त्यो that's very interesting कि ऊ आफ्नो राज्यबाट डिटोर गरेर पहिला लुम्बिनी, लुम्बिनीबाट काठमाडौँ भ्याली, काठमाडौँ भ्याली आएर देउताको जात्रा हेरेर अनि हिज रिटर्न ब्याक के। सो त्यो लेभलको हिस्टोरिसिटी, त्यो लेभलको इन्टरकनेक्टेडनेस चाहिँ हामीले हिस्टोरिकल रिसर्च गर्दाखेरि भेटाउँछौँ कि कति चाहिँ काठमाडौँ चाहिँ अरू ठाउँसँग कनेक्टेड रहेछ त, अनि यो कनेक्सन चाहिँ कतिसम्म रह्यो भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ, which is very interesting. जुन कि अब हामीले यो हुन त यो मच्छिन्द्रनाथको यो 17औँ शताब्दीको लेजेन्ड गर्दाखेरि पनि हामीले हिस्टोरिकल कनेक्सन्सहरू देख्छौँ, कामरूप कामाक्षसम्म गएर देउता लिएर आएको भन्ने, जुन चाहिँ काठमाडौँ पहिला कसरी कनेक्टेड थियो त भन्ने कुराहरू देखाउँछ कि। For me that's very interesting अनि फेसिनेटिङ।
सो त्यतिखेर लुम्बिनी पुगेर आउनु र काठमाडौँ र लुम्बिनी कनेक्ट हुनु भन्ने चाहिँ कस्तो हो? हामी this is we're talking about एउटा यस्तो टाइम जुन बेला चाहिँ मोड अफ ट्रान्सपोर्टेसन नै वाकिङ होइन?
वाकिङ।
अनि त्यसपछि how does it, त्यो कनेक्सन चाहिँ के हो त, किन त्यो इम्पोर्टेन्ट थियो त्यो detour?
So Kathmandu Valley was a center of pilgrimage. त्यो चाहिँ हामीले बुझ्नु, सेन्टर अफ पिलग्रिमेज पनि हो, सेन्टर अफ इकोनोमिक ट्रेड पनि हो। कतिसम्म भनेर भन्दाखेरि चाहिँ फोर्थ सेन्चुरी बिसिईमा हामीले इन्डियन स्ट्राटेजिस्ट, पोलिटिकल साइन्टिस्ट चाणक्यले पनि Kathmandu Valley was a trading center भनेर उसको किताब सेमिनल वर्क अर्थशास्त्रमा मेन्सन गरेको छ। सो काठमाडौँ भ्याली नै भनेर मेन्सन गरेको छ नि, हिमालको मान्छेहरू भनेर भनेको छन्, होइन? So we were trading with Indian subcontinent अनि Lhasa for the thousands of years. त्यो भनिसकेपछि एउटा as a center of e-commerce, center of commerce पनि हो काठमाडौँ भ्याली डेफिनेटली। अनि देउताहरू, अब देउताहरू मात्रै पनि तपाईँको पशुपत क्षेत्र पनि यहीँ छ, तपाईँको बुङ्गदेव पनि यहीँ छ। भनेपछि हिस्टोरिकली तपाईँको हिन्दू पिलग्रिम्सहरू पनि आइरहेछन्, बुद्धिस्ट पिलग्रिम्सहरू पनि आइरहेछन्। सो 1287-88मा जितारी मल्ल एज इन्भेडर आयो। किन भन्दाखेरि काठमाडौँको अपुलेन्स देखेपछि ए I can just go and plunder and take something भनेर भयो, होइन? सो त्यसले अट्र्याक्ट गर्यो। Ripu Malla 3 or 4 kings down his लाइनलाई चाहिँ उसलाई Kathmandu Valley not as a pillager but as a pilgrim आयो क्या। So that is also very fascinating. The Kathmandu Valley कसरी center of not only trade route and commerce but also as an pilgrimage center, त्यो चाहिँ I find it very fascinating.
र काठमाडौँमा पनि कुनै स्पेसिफिक ठाउँ भनेर छ? किनभने चाहिँ अगेन लाइक तिनवटा सिटिज, अल थ्री सिटिजलाई अहिले त हामी काठमाडौँ नै भनेर भन्छौँ, काठमाडौँ भ्यालीभित्रै पर्छ। यो तिनवटा मध्ये कुन चाहिँ वाज this hub भनेर त्यस्तो केही स्पेसिफिक मेन्सन छ?
मेन्सन चाहिँ छैन, तर रिपु मल्ल आएको चाहिँ बुङ्गमती, बुङ्गदेवकै जात्रा भनेपछि बुङ्गमतीमै आएर जात्रा हेरेर गयो।
ओके ओके राइट। सो अगेन पाटनको कुरा गर्दाखेरि we have these, यो तपाईँले बनाउनु भएको यसको बारेमा पनि कुरा गरौँ होइन, किनभने चाहिँ मैले अस्ति नै लास्ट टाइम रोहितजीसँग पनि एउटा पडकास्ट गरेको थिएँ अब अबाउट पाटन दरबार स्क्वायरको। अनि त्यसपछि समथिङ लाइक this मैले अहिले हेर्दाखेरि चाहिँ this actually make sense. I mean कि यस्तो त हुनुपर्ने हो जस्तो लाग्यो, specially some kind of guided tour or some kind of pamphlet दिँदै गाइडेड टुर। अघि हामीले पनि डिस्कस गरेँ यसको बारेमा, किनभने चाहिँ यो हिस्ट्री र यो ठाउँको बारेमा हामीलाई नै थाहा छैन। म अस्ति जाँदाखेरि नै म I was so fascinated हिस्ट्रीदेखि लिएर सबै कुरा, किनभने त्यहाँ हामी सयौँचोटि पास भइसक्यो तर we never think about these things, origin के हो कसो हो भनेर। यसको बारेमा भन्नुहोस् न, यसको कपाल अफ भर्जन्सहरू रहेछ, यो भर्जन्स हो कि कन्टिन्युएसन हो, कन्टिन्युएसन भनेर भन्नुहुन्छ।
हजुर।
So tell me about these pamphlets.
So यसको नाम चाहिँ let's explore Patan Durbar, A let's discover Patan Durbar.
Okay okay Biraj.
अनि यो होल आइडिया चाहिँ यसको के हो भनेर भन्दाखेरि चाहिँ 2015को अर्थक्वेक पछि, 2015को अर्थक्वेकको रिकन्स्ट्रक्सन पछि चाहिँ दुई तिनवटा चिज देखेपछि मलाई अलिक कस्तो लाग्यो भनेर भन्दाखेरि हामीले रिकन्स्ट्रक्सन भइरहेको देख्दाखेरि चाहिँ इन्फर्मेसनमा चाहिँ के देख्यौँ भन्दाखेरि this temple was constructed in let's say how many day, त्यो चार नारायणको कुरा गर्ने हो भने 1566मा भत्क्यो, अनि अहिले reconstruction by this agency अनि these many donors are helping it भनेर भन्यो। अरू सबै ठाउँमा त्यही इन्फर्मेसनहरू मात्रै देख्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि ए 1556मा बनाएको मन्दिरहरूको त अहिलेसँग हामीले डिटेल हिस्ट्री पनि त हुनुपर्ने हो नि। सो if अब तपाईँको यङ स्टुडेन्टहरू तपाईँको पाटन दरबार स्क्वायरमा घुम्न जान्छन् भने उनीहरूले के सिकिरहेछन् त? उनीहरूले त के पनि सिकिरहेको छैन। उसले के सिकिरहेछ? मन्दिर भत्क्यो, बनाउनेमा चाहिँ इन्टरनेसनल एजेन्सीहरूले गर्यो, तर बनाएको बेला अनि बनाएको कन्टेक्स्टहरू किन बनायो, कुन देउता छ, कसरी कन्सेक्रेट गर्यो होला, कस्तो ट्यान्जिबल इन्ट्यान्जिबल एस्पेक्ट्सहरू छन् होला भनेर केही पनि त थाहा पाएन नि। सो त्यो हुँदाखेरि चाहिँ मलाई के खट्किरहेको थियो भन्दाखेरि चाहिँ ए हाम्रै हिस्ट्री हेरिटेजको बारेमा हामीलाई थाहा छैन भने हामीले कसरी चाहिँ सेभ गर्ने, हामीले कसरी प्रिजर्भ गर्ने त? अनि त्यो त्यसै हेर्दाखेरि अनि हाम्रो अनि मैले आफैलाई क्वेसन गरेँ कि मैले त अनि मेरो स्कुलको करिकुलममा यसको बारेमा केही पनि पढेको छैन नि। सो म I say I am a very heritage loving person, मेरो हेरिटेजमा पनि डिग्री छ एन्ड अल अफ that, तर मलाई नै राम्ररी थाहा छैन भने अरू बच्चाहरूलाई कसरी थाहा हुन्छ? सो यो मुभमेन्टलाई चाहिँ हामीले यसलाई लर्निङ मुभमेन्टको रूपमा हेर्नुपर्छ, यसलाई चाहिँ कसरी सिकाउने भनेर हेर्नुपर्छ होला। ट्रेजेडी डेफिनेटली भएको छ। अब हामीले बनाउँदाखेरि अब गर्दाखेरि चाहिँ how do we talk about history and heritage, It was very important to me. अनि मलाई के लाग्यो फर्स्टमा चाहिँ, ओके, मेबी I, त्यति बेला म इसिएस, नेपाली टाइम्स अनि काठमाडौँ पोस्टमा हिस्ट्री र हेरिटेजको आर्टिकल्सहरू लेख्थेँ। अनि आफूले पनि ट्राभल लिट्रेचरहरू एकदमै पढ्थेँ। अनि मलाई के लाग्यो भन्दाखेरि, ओ, मेबी म एउटा ट्राभल लिट्रेचर पिस लेख्छु, त्यसमा चाहिँ तिनजना क्यारेक्टरहरू मङ्गल बजारमा घुम्छन् अनि मङ्गल बजारमा घुम्दै जाँदाखेरि they learn not only about art and architecture but history behind these monuments भनेर लाग्यो। अनि लेखेँ पनि कि। अनि लेखेको पछि 2017मा चाहिँ ल हामी के गर्ने अब, यस्तो लेखेर मात्र भएन, we need to do something about it भन्दाखेरि चाहिँ 2017को काठमाडौँ ट्रिनालेमा चाहिँ मैले आइडिया पिच गरेँ, ल हामी अब यो मेरो यस्तो आइडिया छ, तपाईँहरूको थिम पनि स्टोरी सिटीको बारेमा थिम छ, can we do something about it, मसँग आइडिया छ भन्दाखेरि, ल यो आइडिया त छ, अब हामीसँग चाहिँ यसलाई let's turn it into an interactive map, यसलाई इन्टरेक्टिभ म्याप भनौँ, यसलाई इन्टरप्रिटेसन प्रोजेक्टको रूपमा पनि हेरौँ, ट्राभल लिट्रेचर भन्यो भने इन्ट्रेस्टिङ पनि हुँदैन, let's do it भन्ने हाम्रो कुराहरू भयो होइन। त्यसपछि ल भनेर हामीले as an proof of concept चाहिँ हामीले फर्स्ट म्याप गऱ्यौँ। त्यो प्रुफ अफ कन्सेप्टमा चाहिँ हामीले
यो वाला म्याप।
यो वाला फर्स्टको म्याप हेर्नुहोस् त, तिनवटा चोकहरू राख्यौँ क्या। सो मूल चोक, सुन्दरी चोक र भण्डारखाल चोक। सो यसको आइडिया चाहिँ कस्तो थियो भन्दाखेरि student can take the map, explore the Durbar Square in their own time, मजासँग आफ्नै टाइममा घुम्ने, हेर्दै जाने, सिक्दै जाने, अनि कस्तो हुन्छ त फिडब्याकहरू आउँछ भनेर हामीले हेऱ्यौँ क्या, as a proof of concept चाहिँ गर्न मिल्छ कि मिल्दैन भनेर। अनि यो गर्दाखेरि चाहिँ it was the first यस्तो प्रडक्ट अर्थात् यस्तो map that was develop in Kathmandu Valley. कसैले कहिले पनि गरेको छैन यस्तो इन्टरप्रिटेसन प्रोजेक्ट, कहिले पनि गरेको छैन। अनि यसको रेस्पोन्स पनि एकदमै राम्रो आयो। सो मच सो कि काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट अनि पाटन म्युजियमसँग हामीले र तिनवटा चाहिँ हामीले कन्जिक्युटिभ म्याप्सहरू चाहिँ बनायौँ। अब यो लेभलको म्यापमा चाहिँ हामीले फर्स्ट प्रुफ अफ कन्सेप्ट भएको हुनाले चाहिँ तिनवटा चोकहरू मात्रै गऱ्यौँ। त्यसपछि सेकेन्डवालाकोमा चाहिँ more thought went into it, यो चाहिँ थर्ड भयो, सेकेन्डवाला चाहिँ यो भयो।
यो यो थर्ड हो। ओके ओके ए ओके।
सो यो यसकोमा चाहिँ हामीले more thought went into it के। अब ल हामीले म्याप बनाइसकेपछि गाइडेड टुर गर्ने हो भने कसरी स्टार्ट गर्ने हो त, त्यो पनि डिस्कस गरौँ भन्ने। सो आइडिया वाज it, ल सबभन्दा ओल्डर स्ट्रक्चर के हो त पाटन दरबार स्क्वायरमा? सो ओल्डर स्ट्रक्चर टेम्पलको रूपमा होइन है, ओल्डर स्ट्रक्चर चाहिँ हाम्रो मंगहिटी हो। सो 570मा बनायो, त्यो लिच्छवीकालीन हिटी बनायो। लिच्छवीकालीन हिटीबाट तपाईँ माथि भर्याङ चढ्दै आइसकेपछि मणिमण्डप, सो 13th र 17th century. त्यसपछि तपाईँ भर्याङ चढ्दै आउँदा लिच्छवीकालीनमा तपाईँ जति भर्याङ चढ्नुहुन्छ तपाईँ मल्लकालीन आर्किटेक्चरको रूपमा आउनुहुन्छ। सो यो त्यति बेला रिकन्स्ट्रक्सनको कुराहरू भइराख्दाखेरि हामीले केसमा फोकस गऱ्यौँ भन्दाखेरि कुन कालमा चाहिँ कुन किसिमको मटेरियलहरू बढी युज भए, कुन किसिमको के भन्छ बिल्डिङ मटेरियल्सहरू फोकस भयो। जस्तै लिच्छवीकालीनमा हामीले ढुङ्गाहरूको कुरा गऱ्यौँ, हामी यतापट्टि मल्लकालमा आउँदाखेरि टेराकोटा हामीले अनि पछि लाइम सुर्की, लाइम यिनीहरू कुरा गरेका छौँ कि। सो कसरी चेन्ज भएछ पनि हेरौँ, आर्किटेक्चर वाइज हामीले स्टाइल कसरी चेन्ज भयो, उनीहरूको प्रिफर्ड बिल्डिङ मटेरियल्स के हो र कस्तो हो भन्ने हामीले यिनीहरू कुराहरू गऱ्यौँ है। So whole idea is to not only talk about history, तर हिस्ट्रीको स्टेप्सहरू चाहिँ के छ, as what do we have from back those times भनेर तिनीहरू हेऱ्यौँ। सो थर्डको म्यापमा आउँदाखेरि चाहिँ थर्डको म्यापको चाहिँ होल आइडिया वाज कि let's imagine for an hour or so you are a historian. So तिमीले मङ्गल बजार आएर हेर्दाखेरि तिमीले हिस्ट्रीको के के ट्रेसेसहरू भेटाउँछौ त? सो हामी भन्छौँ मङ्गल बजारमा सबैभन्दा पुरानो मन्दिर is only from 1566, तर प्र्याक्टिसेसहरू त्योभन्दा अगाडिको छ। इफ झन्डै हामीसँग 2000 प्लस वर्षको हिस्ट्री छ। त्यो लेभलको हिस्ट्री तिमीले कहाँ कहाँ के के देख्छौ? सो तिम्रो ट्यान्जिबल पनि हुनसक्छ, इन्ट्यान्जिबल पनि हुनसक्छ, त्यो एकचोटि हेर है भनेर हामीले एज एन हिस्टोरियनको रूपमा चाहिँ बच्चाहरूलाई इमेजिन गर्नलाई छोड्यौँ क्या। सो that's whole idea चाहिँ यसको के हो भनेर भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू, यङ अडल्ट्सहरूलाई चाहिँ हिस्ट्री, हेरिटेज र हाम्रो सम्पदासँग चाहिँ कसरी इङ्गेज गराउने, इन्ट्रेस्टिङ हुनु पऱ्यो, इङ्गेजिङ हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो। हाम्रो आइडिया चाहिँ घोकाउने, यो हो है, यो पढ तैँले चार नारायण चाहिँ 1566मा बनाएको भनेर सिकाउने होइन कि हेर, चार नारायण बनाउँदाखेरि कन्टेक्स्ट यस्तो थियो, राजाहरूले आफूलाई नारायणको अवतारको रूपमा सिद्ध गर्नको लागि चाहिँ उनीहरूले दुई तिनवटा चिज गर्थे। One of the things was making नारायणको मन्दिर। त्यही भनिसकेपछि चार नारायण र यतापट्टि कृष्ण मन्दिरमा के फरक छ, स्टाइलको रूपमा कसरी फरक छ, कति टाइम लाग्यो होला, तिनीहरू रूपमा चाहिँ हामीले कुरा गऱ्यौँ कि इङ्गेजिङ पनि हुनु पऱ्यो, इन्ट्रेस्टिङ पनि हुनु पऱ्यो। आफ्नै टाइममा चाहिँ उनीहरूलाई डिस्कभर गर्नलाई हामीले छोड्नु कि त्यो स्पेस दिइसकेपछि उनीहरू बुझ्छन् पनि, सिक्छन् पनि। अनि भन्छ नि, तपाईँले रमाएर इन्ट्रेस्टिङ रूपमा सिक्नुभयो भने तपाईँले बिर्सिनु हुँदैन नि। सो होल आइडिया is त्यही हो।
सो समथिङ लाइक this त अब यङ अडल्टहरू मात्र होइन, अडल्टहरूको लागि पनि चाहिने बेला भइसक्यो, होइन, इन्क्लुडिङ अस। सो यस्तो I'm like म्युजियमसँग या भन्छ त्यो एरियामा अब हुएभर is रेस्पोन्सिबलसँग कोअर्डिनेट गरेर समथिङ लाइक this गर्न मिल्छ कि मिल्दैन, कि यो गरिएको छ कि छैन पहिला?
अहिले हामीले के गरिरहेछौँ भनेर भन्दाखेरि स्पेसली गभर्मेन्ट स्कुल अनि अरू स्कुलहरूको चाहिँ फ्रिली गाइडेड टुरहरू गरिरहेछौँ। सो तपाईँको भ्युवर्सहरू कसैको स्कुल छ, आउन चाहनुहुन्छ भने प्लिज, हामीले फ्री गाइडेड टुर्सहरू अफर गरिरहेछौँ। सो यो वर्ष मात्रै नै हामीले झन्डै 4000+ स्टुडेन्ट्सहरूलाई हामी आफैले, मैले आफैले नै हामीले गाइड गरिसकेको छौँ। So 4000 students plus from all over the Kathmandu Valley, mostly government स्कुल्सको लागि चाहिँ हामीले अफर गरिरहेछौँ, गाइडेड टुर गरिरहेछौँ, होइन। सो तपाईँको भ्युवर्सहरू कोही आउन चाहनुहुन्छ भने we are offering it for free for certain months, we are offering it for free. Patan म्युजियमले चाहिँ being the gracious institution that they are, उहाँहरूले चाहिँ गभर्मेन्ट स्कुललाई चाहिँ अहिले इन्ट्री फी बिना गराउनु भएको छ। सो गभर्मेन्ट स्कुलको तपाईँहरू स्टुडेन्ट्सहरू आउनुहुन्छ, ग्रुपै आउनुहुन्छ भने नो टिकट, आउनुहोस्, हामी मजासँग घुमाइदिन्छौँ। सो तपाईँ आउनु पऱ्यो, हामीले घुमाउँछौँ, होइन। सो त्योहरू गरिरहेको छौँ। अनि अब अहिले पाटन म्युजियमले के पनि गर्नु खोजिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ प्रि डेजिग्नेटेड टाइममा चाहिँ गाइडेड टुर पाटन म्युजियमकै स्टाफहरूले र गाइडहरूले मिलेर चाहिँ यो म्यापहरू युज गरेर चाहिँ गाइडेड टुर फ्रीमा गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ त्यो। अनि प्लस उहाँहरूकै म्युजियम एक्जिबिटरलाई चाहिँ उहाँले फ्रीली गाइडेड टुर गर्नलाई चाहिँ प्रोग्रामहरू बनाइरहनु भएको छ। सो that's that गरिरहनु भएको छ। हामीले आफ्नो आफ्नै स्केलमा सानो तरिकाले स्टार्ट गरी चाहिँ डेफिनेटली रहेछौँ।
सो यो बुक जुन तपाईँले लेख्नु भएको छ, let's show this book पनि। अनि यसको पनि रिलेसन यो स्टोरीसँग छ, I like हिस्ट्रीसँग छ?
हजुर, सो यो चाहिँ मेरो fiction fantasy Radha Wrath of the Meju. यो हामीले अस्ति भर्खरै निकाल्यो, डिसेम्बर 9मा हामीले इनोग्रेसन गऱ्यौँ। So this story follows a girl वा प्रिभियस कुमारी अफ काठमाडौँ, पाटन भनौँ न। अनि she is just step down from Kumari throne अनि she just wants to explore Patan on her own.
Not the Radha Radha that you know.
Not the Radha Radha. So उहाँ चाहिँ मेन क्यारेक्टर नाम डेफिनेटली राधा हो। So what Radha wants to do is अब आफ्नो कुमारीको टेन्योर सकिसकेपछि एज अ नर्मल गर्ल चाहिँ पाटन घुम्ने उसको ठुलो इच्छा। पाटन घुम्नु आफ्नै टाइममा, विदाउट भक्तजन, विदाउट the बाजाज, विदाउट बोकेर आफ्नै टाइममा उसको भाइ, उसको ठुलोबाले उसलाई गाइडेड टुर दिन्छु भनेको हुन्छ। सो आफ्नै टाइममा घुमौँ भन्ने उसको इच्छा। So all of her plan is well foiled त नभनौँ, everything changes when a proverbial shit hits the fan. जस्तै अब तपाईँको ठ्याक्क स्टार्ट गर्दाखेरि चाहिँ अर्थक्वेक हिट्स, अनि अर्थक्वेकले चाहिँ उसको प्लान जति सबै दिवार गर्छ। अनि द 2015को earthquake has inspired this story so much, so much so कि यसको फर्स्ट च्याप्टर is Baisakh. So वैशाखबाट start हुन्छ। वैशाखमा भुइँचालो आएपछि हुने चिजहरू चाहिँ यसको स्टोरी त्यसरी स्टार्ट भएको छ। अनि त्यो वैशाखको भुइँचालोबाट चाहिँ नि what I was thinking was that ओहो, यो स्टोरीमा चाहिँ त्यो भुइँचालोले it disrupts the balance between the world. So balance disrupt भइसकेपछि चाहिँ whole nasty thing from other dimension comes to her, comes to her family, comes to get her family.
Sci-fi टाइपको?
साइफाई होइन, फ्यान्टेसी।
फ्यान्टेसी।
साइफाई पनि अलिअलि छ, सो अलिअलि स्प्रिङ्कलिङ अफ हिन्ट छ। तर what she has to do is she has to find herself not only to save her family but to save the world in return के। So this story is also very much based in Patan. So पाटनकै legend, पाटनकै स्टोरिजहरूसँग inspired भएको छ। सो त्यो म्याप लेख्दाखेरि चाहिँ त्यो फर्स्टको स्टोरी मैले लेख्दाखेरि नै कस्तो भनौँ भन्दाखेरि होल the research background story यो म्याप लेख्दाखेरि राखेको स्टोरीबाट So त्यसबाट नै इन्सपायर भएर लेखेको भयो कि।
Third one.
सो पहिला ट्राभल लिटरेचर बनाउँछु जस्तो लागेको थियो, तर पछि स्टोरी लेख्दै जाँदाखेरि अनि फ्यान्टेसी आफूलाई पनि मन लाग्छ, फ्यान्टेसी यसो अनि यसो छर्दै छर्दै जाँदाखेरि स्टोरी तयार भएको भनौँ न।
Plus there are so many folk टेल्सहरू, लेजेन्डहरू कति धेरै छ, होइन, हामीहरूको यो कम्युनिटीदेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ। सो I think त्यो पनि इन्क्लुड गरेर गर्नुभएको हो कि के?
छ, सबै। यसमा चाहिँ मैले पाटनको बारेमा सुनेको धेरै कथाहरू, जस्तै मणिमण्डपको कथाहरू सुने होइन, अनि त्यसपछि यो राजाको योग नरेन्द्र मल्लको स्ट्याचुको चरा उडेर गयो भने ऊ नहुने, त्यस्तो कुराहरू सबै धेरै कुराहरू सुनेको, त्यो सबै मिक्समाक्स पारेर राखेको छु यसमा चाहिँ। अनि मैले मेरो अर्को लङ टर्म रिसर्च चाहिँ कार्तिक नाच, सो कार्तिक नाचको ट्रेडिसनको बारेमा पनि अलिअलि राखेको छु यसमा। सो त्यो लास्ट च्याप्टर चाहिँ कार्तिकमा एन्ड हुने कारणले कार्तिक नाचमै एन्ड आयो, ठ्याक्क हुन्छ कि। सो मेरो कार्तिक नाचको पनि लङ टर्म रिसर्च भएको हुनाले त्यसमा गरिरहेको रिसर्चको मटेरियल्सहरू पनि मैले यसमा युज गरेको छु।
सो कार्तिक नाचको बारेमा लङ टर्म रिसर्च भनेको के छ?
सो कार्तिक नाच मेरो एकदम एन्डलेसली फेसिनेटिङ मलाई किन लाग्छ भन्दाखेरि कार्तिक नाच 1641मा सिद्धि नरसिंह मल्ल पालामा स्टार्ट भयो। सो अहिलेदेखि अटुट रूपमा चलिरहेको छ। सो पहिला गर्दै जाँदाखेरि योग नरेन्द्र मल्लको पाला आउँछमा आउँदाखेरि झन्डै महिना दिन डान्स हुन्थ्यो, अहिले 12 दिन डान्स हुन्छ। तर त्यो प्रचलन अहिलेसम्म पनि चलिरहेको छन् होइन। अनि मेरो रिसर्च अन्त मेरो फेसिनेसन चाहिँ के हो भन्दाखेरि यङ डान्सर्सहरूले चाहिँ कार्तिक नाचलाई कसरी लिन्छन् र उनीहरूको interpretation of the dance and why this dance is important to them is मेरो रिसर्चको भनेको। मेरो हरेक वर्ष चाहिँ म उनीहरूसँग जान्छु, उनीहरूको फोटोग्राफ गर्छु। सो कतिसम्मको भन्नु भन्दाखेरि 14मा मैले स्टार्ट गरेँ, 14देखिको अनडकुमेन्ट गरिरहेको छु हरेक वर्ष।
ओके, 10 इयर्स नै भयो।
प्र्याक्टिसेसहरू पनि गर्छु, प्र्याक्टिसेसहरू पनि उनीहरू डान्स गर्ने बेलामा उनीहरूको डान्सको फोटोहरू पनि खिच्ने, प्लस उनीहरूको इन्डिभिजुअल पोर्ट्रेटहरू गरेर हरेक वर्ष मेरो क्वेसन is यसपालि तिमीलाई के फरक लाग्यो, सो तिमीले कति समय कन्टिन्यू गर्छौ, what does this mean to your, के लागिरहेछ, के रमाइलो भयो भने म हरेक वर्ष त्यही क्वेसनहरू गर्दै जान्छु। अनि ओभर the years चाहिँ म कस्तो भएछ भने डिटेल डकुमेन्टेसन भइसक्यो सबै डान्सरहरू, 20-30 जना डान्सरहरूको सेम।
सो सेम डान्सर्स नै लास्ट 10 इयर्सदेखि गरिरहनु भएको छ।
सो हरेक वर्ष उनीहरू सानो हुँदाखेरि चाहिँ मेरो इन्स्टाग्राममा पनि हेर्नुभयो भने त्यही बच्चा डान्सर यत्रो यत्रो सानो स्टार्ट गर्दादेखिको अब अहिले लक्का जवान भइसक्यो, उनीहरूकै हुन्छ नि, उनीहरूकै होल जर्नी क्या। मेरो whole idea is to talk with them क्या, कसरी चाहिँ अब हामीले एज अ रिसर्चर चाहिँ हामी इन्टेन्जिबल कल्चर, लिभिङ ट्रेडिसन भनेर एकदम दिन्छौँ होइन, तर what does this mean भन्ने इज मेरो क्वेसन क्या। एज अ ले पर्सन जसले चाहिँ यो फेस्टिभलमा पहिलेदेखि गरिरहेछ, तिम्रो लागि डान्स के हो त? मेरो लागि त यो इन्टेन्जिबल कल्चर होला, तर तिम्रो लागि is much more different, के हो त तिम्रो लागि, why do you think तिम्रो लागि it's important to be a part of this भनेर मेरो हरेक वर्षको क्वेसन के। हरेक वर्ष नि नयाँ नयाँ इन्टरप्रिटेसन, नयाँ नयाँ एन्सर, एज the mature उनीहरूको एन्सर पनि मच्योर हुँदै जान्छ। So it's very interesting. So यो डान्सरहरू पनि त्यो पासिङ डाउन the generation भनेर हुँदैन कि like you get to continue जतिसम्म मन लाग्छ? तपाईँ अनि इन्ट्रेस्टेड हुनुभयो भने कन्टिन्यू गरेर राख्ने, नयाँ नयाँ ब्याच अफ डान्सर्सहरू आउँछ, नयाँ उनीहरूले कन्टिन्यू गर्छ, नयाँ ब्याच अफ आउँछ, यही हुनुपर्छ भन्ने छैन। एक्सेप्ट फर कपाल अफ के भन्छ त्यसलाई, कपाल अफ रोल्स तपाईँले जोहाएर गरे पनि हुन्छ। कपाल अफ रोल्स भनेपछि तपाईँको नरसिंह भन्ने राजोपाध्यायहरू हुनुहुन्छ, अनि बराह भन्ने श्रेष्ठहरू हुनुहुन्छ, अनि दैत्य भन्ने चित्रकारहरू।
ओके, सो अघिको कुरा म फेरि लगेँ ब्याक टु बुङ्गदेवको स्टोरीमा जुन गोरखनाथ भनेर बाबा भन्नुभयो, तपाईँले मेन्सन गर्नुभएको छ, यो सेम क्यारेक्टर हो पृथ्वीनारायण शाहको स्टोरीमा पनि आउने।
हजुर हो,
हामीले यसको बारेमा पहिला कुरा गरे हो?
छैन छैन। अब कस्तो इन्ट्रेस्टिङ के भयो भन्नु भन्दाखेरि चाहिँ शाह कन्क्वेस्ट पछि चाहिँ शाहहरूलाई चाहिँ मच्छिन्द्रनाथलाई कस्तो भन्नु अडप्ट होइन, उनीहरूलाई पनि त्यत्तिकै इम्पोर्टेन्स दिनु किन सजिलो भयो भन्दाखेरि उनीहरूकै गुरु गोरखनाथ, गोरखनाथको पनि गुरु मच्छिन्द्रनाथ भनिसकेपछि त्यो झन् सजिलो भयो कि त्यो रोयल पेट्रोनेज दिनु।
छैन है।
सो तपाईँले अहिले धेरै जसो जात्राहरूमा अब गुरुजीको पल्टन देख्नुहुन्छ होइन, शाह पेट्रोनेजहरू देख्नुहुन्छ। बुङ्देको पालामा किन सजिलो भयो भन्दाखेरि आफ्नो गुरुको गुरु भइसकेपछि उनीहरूलाई पेट्रोनेज दिन झन् सजिलो भयो कि। सो त्यसरी कनेक्ट भएको चाहिँ हो।
सो यो तपाईँले अब युभ डन, यसमा पनि वर्क गर्नुभएको छ, तपाईँको त्यो बुक पनि भयो। सो यो त अब स्टुडेन्टहरूको लागि भयो मोस्टली, बुकको मेन अडियन्स को छ अहिले?
बुकको मेन अडियन्स चाहिँ यङ अडल्ट्स भन्छौँ। सो मेबी तपाईँ अब ग्रेड 7देखि माथि any one and every one.
okay,
So तपाईँले ह्यारी पोटर पढ्नु भएको छ, तपाईँलाई के भन्छ अरू यही लेभलको फ्यान्टेसिजहरू, यङ अडल्ट फ्यान्टेसिजहरू मन लाग्छ भने you would love this book.
Now in terms of fantasy पनि कति कुराहरू हिस्टोरिकल बेस्ड कुराहरूलाई तपाईँले अब हुन त फोक टेल्सहरू पनि छ होइन, अब त्यसलाई अब हामी हिस्ट्री मान्ने कि नमान्ने पनि कुरा आउँछ एउटा होइन, तर हिस्ट्रीको एस्पेक्टहरू पनि छ कि it's mostly imaginative based तपाईँको?
छन् छन्। दुवै छ, सो हिस्टोरिकल्ली पनि मैले इन्सपायर्ड, मैले स्टार्ट गर्दाखेरि हिस्टोरिकली नै स्टार्ट गरेको, त्यसपछि अनि फ्यान्टेसी फिक्सनहरू स्टार्ट मैले त्यसमा अनि मिसाएर राखेको भयो, होइन। सो दुवै नै छन्। So history part, history part fantasy and fiction. तर यसलाई चाहिँ अब हिस्टोरिकल वर्क भनेर चाहिँ हेर्नु हुँदैन होला। Inspired by history definitely, so history not so much.
त्यो कन्फ्युजन हुन्छ, एट टाइम कन्फ्युजन हुन्छ जस्तो लाग्छ तपाईँलाई when you're putting out a book, होइन? अनि अब यसमा हिस्ट्री पनि छ भन्ने कुरा तपाईँले त्यसरी पुट आउट पनि गर्नुभएको छ। सो मान्छेले पढ्दाखेरि यसलाई कसरी लिएला, यो सबै कुरालाई हिस्ट्रीकै हिसाबले लिन्छ कि त्यो केलाउन जान्छ भन्ने कुरा?
सकिन्छ, सकिन्छ। किन भन्दाखेरि मोन्स्टर्स आउने बित्तिकै डेफिनेटली हिस्ट्री भएन, होइन? So it's a fantasy, so त्यो बुझिन्छ।
सो त्यो बाहेक अरू एस्पेक्टहरू चाहिँ हिस्टोरिकल एस्पेक्टहरू?
हिस्टोरिकल एस्पेक्ट त पाटनमै बेस भएको हुनाले, पाटनकै प्र्याक्टिसेसहरू भएको हुनाले डेफिनेटली इन्सपायर्ड बाई पाटनको हिस्ट्री। जस्तै भुइँचालो आउँदाखेरि हुने मङ्गल बजारमा भइरहेछ, होइन? उनीहरू मङ्गल बजार हुँदाखेरि भुइँचालो आउँछ। सो कार्तिक नाचको कुरा गरेको छु, सो डेफिनेटली मङ्गल बजारमै हुन्छ। गठेमुगोको कुरा गरेको छु, जुन त्यो पाटनको हामीले गरि नै रहेछौँ, देखि नै रहेछौँ। सो डेफिनेटली सबै हिस्टोरिकली मेन्सन भएको चिजहरू छन्, तर हिस्ट्री बाहेक त्यसलाई अलिक फरक स्टेपमा फ्यान्टेसीको रूपमा हामीले इन्टरप्रिटेसन, यसमा मैले इन्टरप्रिटेसन गरेको छु।
सो त्यो जुन हिस्टोरिकल एस्पेक्टहरू छ, त्यसमा चाहिँ इमेजिनेटिभ वर्क पनि मिक्स छ?
छ, डेफिनेटली छ, डेफिनेटली। अब जस्तै यसमा अब मैले प्यारल वर्ल्डको कुरा गरेको छु, होइन? सो प्यारल वर्ल्डमा जाँदाखेरि चाहिँ it's a mirrored image of Mangal Bazaar, so that's not history नि त। So that's my whole interpretation.
तर गठेमगरको कुरा गर्दाखेरि चाहिँ त्यसमा मेन्सन भएको कुराहरू चाहिँ it is as it is kind of हिसाबले।
It is गठेमगरको practice definitely practice, cultural practice हो, तर त्योसँग रिलेटेड अरू चिजहरू चाहिँ it's a fantasy.
So यो पिक्चर सिक्किमसँग पनि रिलेटेड छ बुङ्गदेउको भन्नुभयो तपाईँले, like tell me about this.
So 1654मा महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिरको निर्माण सकिसकेपछि चाहिँ त्यहाँको आजुहरूले चाहिँ त्यसको प्रसाद चाहिँ सिक्किमको छोग्याललाई दिन जानुभयो। सो छोग्याल भनेको रुलर्सहरू, सिक्किमको छोग्याल।
छोग्याल भने?
सो ऊ सेकेन्ड रुलर्स हो कि सिक्किमको। तपाईँको पहिला रोयल फ्यामिली थियो नि त, अहिले इन्डियाको पार्ट हुनुभन्दा अगाडि। सो रोयल्सहरू, छोग्याल्सहरू भन्थ्यो उनीहरूलाई, होइन? सो 1654मा चाहिँ उनीहरूलाई यो महाबौद्ध मन्दिर सकिसकेपछि प्रसाद दिनुभयो। सो प्रसाद दिइसकेपछि अब देउताको प्रसाद त यतिकै लिनु भएन। उसले के गर्यो भन्दाखेरि त्यो देउताको प्रसाद लिइसकेपछि चाहिँ देउताको प्रसाद जुन चाहिँ अब ट्रेमा भनौँ न त्यो लगेको, त्यसभरि चाहिँ उसले देउताको लागि भनेर सुन राखिदियो। अनि त्यो जानुभएको प्रिस्टहरू चाहिँ हाम्रो ओकुबहालको है। सो ओकुबहालको प्रिस्टहरू उहाँहरू आइसकेपछि चाहिँ अब त्यो गिफ्टको के गर्ने भन्ने कुरा भइसकेपछि त्यो सुन चाहिँ बुङ्गदेवालाई चढाउने निर्णय भयो। सो त्यो बुङ्गदेवालाई चढाउने कसरी भन्दाखेरि बुङ्गदेवाको रथको फिक्स्चर्सहरू बनाउने, फिक्स्चर्स भनेको तपाईँको तोरणमा सुन छ, अलि सबै ठाउँमा सुनहरू छ नि तोरण, तिनीहरू सबैलाई चाहिँ बनाइदिने कुरा भन्ने भयो, होइन? अनि त्यो वर्षको जात्रामा चाहिँ गाभा ल्याइसकेपछि त्यो सबै बनाएको चिजहरू चाहिँ देउतालाई चढाएको। सो त्यति बेलादेखिको अनगोइङ कन्टिन्युस प्रोसेस चाहिँ अहिलेसम्म पनि भइरहेछ। सो मच सो कि उहाँहरूको लुस्वाँ गुठी भनेर पनि छ। सो लुस्वाँ is, लु भनेको सुन, स्वाँ is flower. So सुनको फ्लावर भनौँ न। सो सुनको फ्लावर त्यो जुन चाहिँ त्यो फिक्सर्सहरू जति सबै छ, त्यो हरेक वर्ष यही लुस्वाँ गुठीले म्यानेज गर्छ। हरेक जात्राको दिन, रथको दिन, रथ बनाउने बेलामा रथमा ल्याउँछ, सकिसकेपछि उहाँहरूले म्यानेज गरेर इन्भेन्ट्री सबै राख्नुहुन्छ। सो त्यो पनि कन्टिन्यू ट्रेडिसन अहिलेसम्म पनि छ कि। सो हामी अघि हामीले पनि कुरा गऱ्यौँ, काठमाडौँ भ्याली चाहिँ कसरी चाहिँ सबैसँग कनेक्टेड छ भने अघि हामीले कामरूप कामाक्षीको कुराहरू गऱ्यौँ, त्यसपछि खसमल्लको कुराहरू गऱ्यौँ, होइन? सो मच सो कि यता मात्रै पनि होइन, हामी इस्टतिर पनि गइरहेको छौँ। सो सिक्किमसँग पनि हाम्रो कन्टिन्यू ट्रेडिसन्सहरू थियो, अहिलेसम्म पनि हामीले अनगोइङ भइरहेको छ। सो I think देउताको रूपमा हामीले हेर्दाखेरि चाहिँ यो सबै ट्रेडिसन्सहरू, सबै अनगोइङ प्र्याक्टिसेसहरू is also very important. So continued प्र्याक्टिसेसहरू जुन चाहिँ हामीले भन्यौँ नि, लिभिङ ट्रेडिसन्स भन्यौँ नि, सो त्यसको one of the best examples नै होला। हजुर।
Alright, so towards the end, would you like to add anything, केही छुटेको छ या केही इम्पोर्टेन्ट फ्याक्ट्सहरू मेन्सन गर्नुपर्ने छ?
I think सबभन्दा इम्पोर्टेन्ट फ्याक्ट त नभनौँ, अब मलाई चाहिँ कस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ हामीले अझै पनि रिसर्च गरौँ। सो बोङ्गोदेवाको बारेमा पनि रिसर्च गरौँ, अरू तपाईँले आफ्नो घर छेउतिर हुने कुनै ट्रेडिसन, कुनै जात्राहरूको बारेमा पनि कन्टिन्युसली रिसर्चहरू गरौँ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ भन्दाखेरि अहिले चाहिँ हामीले रिसर्च गरेनौँ अथवा हामीले हाम्रो जात्रा, हाम्रो प्र्याक्टिसेसहरूको बारेमा थाहा पाएनौँ भने डाउन the line त्यो बिर्सिन्छ, त्यो हराएर जान्छ होला कि।
सो त्यो हुन नदिनुको लागि चाहिँ हामी सबैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कन्टिन्युसली रिसर्च पनि गर्नु पऱ्यो, त्यसको बारेमा भन्नु पनि पऱ्यो। I think research हामीले अब बुङ्गुदेउकै किताबमा हेर्ने हो भने हामीले रिसर्चहरू धेरै गरेका छौँ, तर हाम्रो के देखियो भन्दाखेरि त्यो रिसर्च त्यसको बारेमा हामीले अझै राम्ररी भन्न सकेको छैनौँ रहेछ कि, हामीले कम्युनिकेट गर्न सकेको छैनौँ रहेछ कि जस्तो चाहिँ मलाई लागिरहेछ। सो मेरो होल आइडिया अफ यो बुङ्गुदेउको रिसर्च पनि के हो भनेर भन्दाखेरि चाहिँ यङ अडल्टहरूको लागि non fiction narrative graphic novel लेख्ने प्लान हो मेरो। त्यसैको लागि मैले रिसर्च गरिरहेको। The whole idea is कसरी चाहिँ इन्ट्रेस्टिङ बनाउने। सो बुङ्गुदेउलाई हामीले मच्छिन्द्रनाथ भनेर मात्रै नहेरौँ है। मच्छिन्द्रनाथ मात्रै भन्यो भने हामीले we are doing disservice to the great history, storied history of the deity. अनि त्यसमाथि पनि होइन कि हामीले एउटा नाम मात्रै दिने बित्तिकै उसको प्र्याक्टिस, अरू प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले साइड लगाइदिए जस्तो भयो कि। सो मेरो idea is to research all of this to write a book. So hopefully अब यो वर्षदेखि लेख्न स्टार्ट गर्छु होला। So let's see. So अनि thank you very much. So तपाईँको अडियन्सहरूमा पनि कसैले पाटनको टुर गर्न चाहनुहुन्छ, तपाईँहरूको स्कुलहरू छ भने मोर देन welcome. Patan म्युजियमलाई भन्नुभयो हुन्छ अथवा काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टलाई भन्नुभयो हुन्छ, मोर देन ह्याप्पी। एन्ड यो बुक तपाईँले बुक्स मण्डला, पाटन, के भन्छ, पाटन बुक स्टोर, बुक भर्स, एकता पिलग्रिम सब ठाउँमा पाउनुहुन्छ अनि दराजमा पनि छ।
यो बुक कहाँ पाउँछ?
प्लिज पढिदिनु होला अनि पढ्नु भयो, रिभ्यू दिनुभयो भने मलाई ट्याग गर्नुभयो हुन्छ। I'd be very happy. Thank you very much.
Alright, thank you so much.
Thank you.
हस्, bye.